तपाईँ टिएमसीबाट भर्खर यहाँ आउनु भएको हो होइन, र तपाईँले ल्यान्डको इस्यु गर्नुहुँदैछ, जमिनको इस्यु गर्नुहुँदैछ, यो 30%। तर यो इस्यु त पहिलादेखिको थियो नि त। तपाईँ टिएमसीमा हुँदाखेरि के लागेन कि यसको लागि पनि म अलिक के स्टेप लिन्छु होला, जब 19मा 15%को लागि आएको थियो यसको पनि म बरु विरोध गर्छु, त्यस्तो हेर्दा केही देख्नु पाइनँ नि त एनबीज्यू।
मैले भने त तपाईँलाई त्यहाँ चाहिँ एउटा केही आशा लिएर जाति र क्षेत्रको निम्ति के गर्न सक्छौँ होला भन्ने एउटा विश्वास राखेर गएको थियौँ त। तर त्यहाँ चाहिँ मैले भने नि उहाँहरूको यो स्थानीय मुद्दा चाहिँ उनीहरूको लागि एकदमै सानो हुन्छ।
तपाईँलाई के लाग्छ कि ममता ब्यानर्जी र बङ्गाल सरकारले चाहिँ यो दार्जिलिङ पहाडपट्टि चाहिँ कस्तो चाहिँ सोचेर चाहिँ उहाँ चाहिँ आउँछ र के के मानसिकता राखिरहेको छन्? तपाईँलाई त पुरा थाहा हुनुपर्ने, तपाईँ त भित्रै बसेर काम गर्नुभएको।
र त मैले भने त तपाईँलाई बसेर काम गर्नु, जातिको लागि क्षेत्रको निम्ति काम गर्नु त त्यहाँ धेरै अप्ठ्यारो, आफ्नो कुरा त्यति प्राथमिकता पाउँदैन जति बाहिरबाट निस्केर बोल्न सक्छ। जस्तै अहिले तपाईँ 30% को कुरा आयो होइन, म तृणमूल कङ्ग्रेसमै भएको भए यसरी बोल्न सक्थेँ।
अब त तपाईँ क्लियरली टिएमसीको एजेन्डा त तपाईँले भन्नु सक्नुहुन्छ होला नि त, के छ पहाडपट्टि भनेर,
म अहिले यहाँबाट मैले अब हामीले अहिले टिएमसीले के सोच्छ,
होइन? के सोच्दै थियो नि त तपाईँ पनि हुँदाखेरि,
अरू पार्टीले के सोच्छ त्यसको हामीलाई सरोकार छैन।
होइन? जनता त सतर्क बस्छ होला नि त फेरि, तपाईँले भनेर जनता त सतर्क बस्छ होला नि त फेरि।
बट आइजिजिएफ
ममता ब्यानर्जी फेरि आयो भने सायद चौरस्तामा गएर नाच्दैन होला सायद ममता ब्यानर्जीसँग, होइन? बाटोमा गएर खदा लिएर उभिँदैन होला। अगर तपाईँले अगर उहाँको मानसिकता अगर तपाईँले क्लियरली भनिदिनु भयो भने, या फेरि अगर उहाँ राम्रै छ भने सबैजना सपोर्ट गरिहाल्छ होला।
मैले भने त आइजिजिएफ हाम्रो आइजिजिएफ को एजेन्डा के छ त्यो लिएर अघि जान्छ। हामी कसैलाई कसले के सोच्छ कसले के सोच्दैन हामी त्यसलाई भन्दैनौँ।
र यसको यात्रा चाहिँ हामीले देख्नु पाउँछौँ कि बङ्गालको व्यवस्था जिटिएमाथि पनि अडिराखेको छ यो पार्टी, र तपाईँले पनि सोचिराख्नु भएको छ कि टिएमसीमा बसेर त कहिले मैले चेयर पाइनँ, सायद अब चाहिँ यस्तो के छ होला अपर्च्युनिटी, चेयर पनि पाऊँ, मजाले काम गर्नु पाऊँ भनेर, यो के विचार छ कि छैन?
नि
अब क्लियर अनेस्ट एन्सर दिनुहोस् है एनबीज्यू।
यो पार्टी मैले जोइन गर्दाखेरि नि मैले उहाँहरूलाई स्पष्ट भनेको छु क्या, यो पार्टीमा जोइन गर्नुको अर्थ चाहिँ मैले के पाउँछु लिनुको लागि होइन, यो पार्टीमा म दिनुको लागि मात्र आएको। मेरो जे एक्सपिरियन्स छ, राजनैतिक एक्सपिरियन्स, एडमिनिस्ट्रेटिभ एक्सपिरियन्स, अहिलेसम्म जे अनुभव गरेँ त्यो अनुभव सेयर गर्नु मात्र आएको।
राजनीतिक एचिभमेन्ट अगर हामीले हेऱ्यो भने होइन, र के यो एउटा अपर्च्युनिटी हो तपाईँको लागि कि यसबाट म के अब जनताको लागि या आफ्नो पोलिटिकल यात्रामा पनि भोलिको दिनमा एउटा डायरी लेख्यो भने पनि मेरो यो सक्सेस इस्यु चाहिँ होस् भनेर एउटा तपाईँले ठान्नुहुन्छ कि एउटा अपर्च्युनिटी पाइराख्नु भएको छ तपाईँले?
मैले भने नि यो एउटा पहाडमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आउनु अनि अजय एडवर्ड यसको नेतृत्व हुनु चाहिँ यो समयको माग हो।
विपक्ष पार्टी हुनुको कारणले गर्दाखेरि खालि जिटिए र अनित थापा र भागवत प्रमुखमाथि मात्रै टार्गेट भइरहेको छन्, तर तपाईँको अफिसियली हामीले देख्दैनौँ कि बङ्गाल सरकार या फेरि केन्द्रमाथि पनि हामीले कुन प्रकारले चाहिँ यो गोर्खाल्यान्डको लागि चाहिँ हामीले मुभमेन्ट अगाडि लानुपर्ने भनेर त्यो गतिविधिहरू पुरा कमी झल्किरहेको छ नि त, किन?
अब यस्तो छ नि, अब हामीले तपाईँले अब 2.5 वर्षको नानीलाई यति साह्रो न्याक्रा झ्याक त्यो मुद्दामा के गर्छ कस्तो गर्छ भने अब त्यो समय आफ्नै गर्छ नि, समय आफ्नै
होइन अरे वर्ष होइन नि त, होइन अरे महिनाको होइन नि त, मान्छे पुरानो हो, पोलिटिकल पार्टी छ, खालि मान्छे मात्रै नयाँ, त्यो के झन्डा र नाम मात्रै नयाँ हो नि त, सबै कुरो त पुरानै हो नि त, नेतृत्व गर्ने पनि पुरानै हो, मानसिकता त पुरानै हो नि त,
होइन होइन, अब समय त्यो त अब तपाईँहरूले हेर्दै जानुहोस् न कसरी काम गर्दै जान्छ। प्रेस मिडियामा अन्तर्वार्तामा खुलस्त गरिदियो भने त अन्त भोलि हामी के खुलस्त गर्नु फेरि?
होइन? खुलासा किन गर्नु, काम गर्दा भइहाल्यो नि होइन, त्यो त भइहाल्यो।
त्यही त काम गर्दै हेर्दै जानुहोस् न, काम गर्दै जानुहोस्।
आफ्नो होइन, आफ्नो विचार पोखे भने, तपाईँले आफ्नो विचार यहाँ पोखे भने त जनताहरूले पनि उहाँको विचारमाथि नै, मान्छे त विचारधाराकै राजनीति गर्छ नि त होइन र?
विचारधारा के हो कि, तर हामी हाम्रो योजना यसरी 1 to 1 इन्टरभ्यूमा हामी डिक्लेयर गर्नु सक्दैनौँ नि, किनभने मेरो पनि त टिम छ, हामीसँग टिम छ, टिमले काम गर्छ।
अब किनकि यो गोर्खाल्यान्ड अगर मुद्दा दाबेर अगर सिक्किमसँग मर्ज गयो भने पहाडको राजनीतिक नेताहरूले चाहिँ कसरी चाहिँ के भनेर चाहिँ राजनीति गरौँ भनेर पनि काहीँ होइन कि हामीलाई बरु होइन गोर्खाल्यान्ड नै चाहियो, किनकि राजनीति त गर्नै पर्छ, जिन्दगी त लामै छ, बिताउनु पर्यो पहाडमा।
किन कुन प्रकारले विरोध थियो? किन तपाईँको पोलिटिकल पार्टीको पनि एजेन्डा छ गोर्खाल्यान्ड हो भनेर। अगर दार्जिलिङै मर्ज भयो भने पार्टीको एजेन्डा के रहन्छ र के को लागि पार्टी गर्नु भनेर कहीँ न कहीँ यस
होइन, त्यो त दुईटै कुरा भयो नि। गोर्खाल्यान्डै भयो भने पनि त राजनीतिक एजेन्डा तुरीको छ।
तर तपाईँको जुन उत्तर छ टिएमसी भित्रको कुराहरू एउटा पनि तपाईँले निकाल्नु भएन। कहीँ न कहीँ यसले किनकि हुन्छ नि कि हामीले कुनै पनि पोलिटिकल पार्टीबाट निस्क्यो भने त्यो पोलिटिकल पार्टीको खैरो खन्छ नि त। हामीले सायद बीजेपीबाट कोही निक्लेर आएको छ भने नि उसले गर्छ, टिएमसीबाट जो जो गएको हुन्छ उनीहरूले पनि टिएमसीको खैरो खन्छ। अब शुभेन्दु अधिकारी गयो कस्तो खैरो खनिराखेको हुन्छ होइन। त्यो प्रकारको हामीले एनबी खवासबाट देख्नु पाएको छैन नि, किन?
30% को विरोध एमबी खवासले गरिरहेको छ।
होइन त्यो 30% त सबैले गरिरहेको छ, तर पार्टीको होइन, पार्टीको धेरै चिजहरू होइन खखाल्नु पर्नेमा होइन एनबी खवासले किन खखालिराखेको? जति म प्रश्न गर्छु त्यसको पनि किन चाहिँ पार्टीको कतिवटा हजुर
यस्तो छ नि, मैले अघि भने नि राजनीतिक संस्कारको कुरा पनि गरे, यो पनि एउटा राजनीतिक संस्कारमा आउँछ क्या।
ओके।
अब हामीले जनतालाई त हामीले म एनबी खवासले के गाली गर्छ भनेर गाली सुनाउँदै जनतालाई राख्नु, जनताले त चाहन्छ भोलि नयाँ पार्टी बन्यो यसले कसरी अघि लिएर जान्छ।
गोजा मोमोदेखिको आफ्नो पोलिटिकल यात्रा सुरु गर्दै गर्दै टिएमसीबाट नयाँ पोलिटिकल पार्टीमा उहाँ प्रवेश हुनुभएको छ र उहाँ हुनुहुन्छ एनबी खवासज्यू। उहाँसँग हामी जान्नेछौँ कि जुन पोलिटिकली जुन प्रकारको पहाडमा चलखेल भइरहेको छ र यसमा उहाँ कतिसम्म फिट भइरहेको छन्, यो यात्रा नै उहाँको एकदम लास्ट अन्तिम यात्रा हो या अरू पनि के सोचिराख्नु भएको छ भनेर यो सबै विषयमा छलफल हुनलाई आज हामीले उहाँलाई निम्ताएको छौँ। एनबी खवासज्यू, तपाईँलाई हिमालय नेटवर्कमा स्वागत छ
नमस्कार,
र सर्वप्रथम दाइ तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँको नयाँ पोलिटिकल यात्रा अब सुरु हुँदैछन् हो।
thank you.
र यो तपाईँले कहिले विचार गर्नुभएको थियो कि टिएमसीलाई चाहिँ अब छोड्नु जरुरी नै छ भनेर पहाडमा?
प्राय मैले प्राय 2 वर्षदेखि नै म अलिकति तृणमूल कङ्ग्रेसमा एकदमै लो प्रोफाइलमा थिएँ।
हजुर, अनि त्यो तपाईँको त त्यो प्रकारको जुन प्रकारले हामीले पहाडमा किनकि अहिले टिएमसी त देख्दिनँ नि त होइन, र जुन प्रकारले तपाईँले मतलब टिएमसी भनेको एनबी खवास छ, हामी पनि इन्टरभ्यू एनबी खवासलाई नै हामीले टिएमसी सोचिरहेको थियौँ। भन्दाखेरि किन चाहिँ यस्तो लाग्यो कि एनबी खवास र त्यो टिएमसीको अस्तित्व चाहिँ पहाडबाट हटिँदै जाँदाखेरि फेरि एनबी खवास चाहिँ फेरि यो पार्टीमा आउनुको लागि चाहिँ?
मैले भने नि त्यो कि अब तृणमूल कङ्ग्रेसमा अब म थिएँ, मैले के महसुस गरेँ भन्दाखेरि चाहिँ not only Trinamool Congress, कुनै पनि नेसनल पार्टीमा अथवा स्टेट पार्टीमा हाम्रो रिजनल एसपिरेसनको कुराहरू छन् त्यहाँ त्यति त्यसले ठाउँ पाउँदैन क्या हो। यो उनीहरूको आफ्नै मुद्दाले त्यो यो ठाउँ नपाउँदाखेरि चाहिँ मैले देखेँ यो बाहिर बसेर कराउँदाखेरि चाहिँ यसले त्यसको सुनवाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले सोचेँ कि विगत 2 वर्षदेखि चाहिँ म प्राय आइडल थिएँ, तृणमूल कङ्ग्रेसमा भए तापनि म आइडल थिएँ। त्यसले गर्दाखेरि चाहिँ मैले अब तृणमूल कङ्ग्रेस छोडिकन यो नयाँ समीकरणमा एउटा पहाडमा एउटा नयाँ समीकरण, एउटा पोलिटिकल भ्याक्युम पनि देखा पर्यो। त्यसले गर्दाखेरि धेरै अब जान्ने बुझ्नेहरूले धेरैले एउटा नयाँ के एउटा समीकरण जन्माउनु पर्छ जसले गर्दा पार्टीलाई एउटा पहाडलाई एउटा तराई डुवर्सलाई एउटा नयाँ दिशा दिन सकिन्छ भन्ने एउटा अभिप्रायले चाहिँ यो विशेष इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा जन्म भएको हो त्यहाँ।
तर हामीले हेऱ्यो भने होइन तपाईँको नेतृत्व पनि अगर हामीले टिएमसी पनि पहाडमा हेऱ्यो भने टिएमसी त त्यसै पनि लुप्त भइरहेको छन्, अहिले टिएमसी छैन जस्तो छ बराबरमा। यसको चाहिँ विशेष कारण के लाग्छ तपाईँलाई कि टिएमसी पहाडमा नहुनुको?
त्यो चाहिँ अब टिएमसीको हाम्रो अरू नेतृत्वलाई सोध्नु पर्यो।
होइन होइन, तपाईँ त हुनुहुन्थ्यो नि त। हजुर,
होइन, टिएमसीको अब अरू जस्तै अब पहिला तृणमूल कङ्ग्रेस अब भन्नु चाहेको छ भाइले राम्रो थिएन अथवा राम्रो थियो, के भन्नु चाहेको भन्नुहोस् न।
होइन मतलब कि अहिले पहाडमा टिएमसी छैन नि त, अलमोस्ट छैन, नाको बराबर छ नि त टिएमसी त देखिँदैन नि त। किनकि हामीले विगतको इलेक्सन पनि हेरौँ भने होइन, इलेक्सनमा पनि पहाडमा टिएमसीको झन्डा युज नगरिकन अनिल थापाले डल्लै क्याम्पेनिङ गर्यो नि त, हो कि होइन? अनि कहीँ न कहीँ पहिला त टिएमसीको सपोर्टर त थियो नि त है, टिएमसीको झन्डा देख्थ्यो, टिएमसीको सपोर्टर थियो, हो कि होइन? अनि अहिले चाहिँ त्यो देख्दिनँ नि त। भन्दाखेरि तपाईँले त भर्खर त छोडेर आउनु भएको नि त, बेसी त भएको छैन त छोडेको त टिएमसी।
मैले भने त म विगत 2 वर्षदेखि नै म तृणमूल प्राय जिटिए इलेक्सनको पश्चात म तृणमूल कङ्ग्रेसमा चाहिँ आइडलै देखेँ मैले क्या। मतलब तृणमूल कङ्ग्रेस चाहिँ यसो हेर्दाखेरि चाहिँ पहाडमा राज्यको लागि चाहिँ अब स्टेट नेतृत्वको लागि चाहिँ नन एन्टिटी जस्तो देखा पर्यो उनीहरूको लागि चाहिँ।
तर जस्तो कि तपाईँको यो नयाँ पार्टीमा जब तपाईँले भन्यो नयाँ समीकरण, नयाँ होइन चिजको जरुरत छ होइन, तर तपाईँको किनकि यो पार्टीमा त जो मान्छे थियो त्यो त हाम्रो पार्टीकै मान्छे हो टोटली डल्ले होइन। तपाईँको जुन फेस आइरहेको छन् भन्दाखेरि काहीँ न काहीँ यो बङ्गालले पनि एउटा सेट गरेको हो, भागो प्रमुखको विकल्पमा अप्सनमा यो पनि कुराहरू आइरहेको छ नि, यो कतिसम्मको चाहिँ सत्य र यसमा झुटा छ त नि?
एउटा चाहिँ अब तपाईँहरूलाई भनौँ न म कि त्यो जन्डिस लागेको मान्छेले के अब सबैलाई पहेँलो देख्छ अरे नि त। यो कुरा त्यसले गर्दैछ जसलाई जन्डिस लागेको छ। जन्डिस लागेको मान्छेले त सबैलाई पहेँलो देख्छ नि त।
अच्छा, मतलब कि यो यसमा त्यस्तो सत्यता छैन, केही पनि छैन।
कुनै सत्यता छैन।
किनकि तपाईँले विगतको समयमा बङ्गाल,
यो पार्टी जुन चाहिँ आइजिजेएफ खोलियो, यो कसैको आशीर्वाद छैन, हामी जनताको आशीर्वादमा खोलेको पार्टी हो।
अच्छा, यो जनताको आशीर्वादमा खोलेको पार्टी हो, तर के यसको यात्रा चाहिँ के हामीले कहाँसम्म, के कोलकातासम्म मात्रै देख्नु पाउँछौँ यो पार्टीको यात्रा जुन छ, पोलिटिकल पार्टी जुन खोलेको छन्, कुन चाहिँ विचारधारा छ?
यो यात्रा त तपाईँहरूले अब यो हेर्नुहोस्, यो पार्टी खोलेको कति डिसेम्बरमा खोलेको, जनवरी फेब्रुअरी 2.5 वर्ष हुँदैछ, 2.5 महिनामा हुँदैछ, भर्खर बामी सर्दैछ।
वर्ष होइन,
यसले कतिसम्म पर्छ होला भन्ने कुरो, PhD गर्छ कि गर्दैन भन्ने कुरो त अब तपाईँहरूले अहिले नै 2.5 वर्षको नानीलाई भन्नु पाउनु सक्दैन।
तर होइन ठिकै छ, अहिले भन्नु सक्दैन, तर एउटा त प्लानिङ त गरेको हुन्छ, रोड म्याप त निकालेको हुन्छ नि त पार्टी फन्ड गर्दाखेरि चाहिँ।
यस हाम्रो रोड म्याप हामीले क्लियर प्रकारले जनतालाई राखिदिएको छौँ। हाम्रो मेन भिजन, मेन एजेन्डा भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो। तर छुट्टै राज्य विगत दिनमा हामीले 2007 को आन्दोलन हेऱ्यौँ, 86 को आन्दोलन पनि हेऱ्यौँ, हामीले 17 को आन्दोलन पनि हेऱ्यौँ। के भयो भन्दाखेरि गोर्खाल्यान्ड भनेपछि सबैजनाले सबै कुरो भुल्यो, मसिनो मसिनो समस्याहरू थियो, मुद्दाहरू सबै हाम्रो विलुप्त भएर गयो। फेरि केही वर्षपछि अब एकर्ड साइन भएपछि फेरि त्यो जागेर आउँछ। त्यसले गर्दाखेरि पहाड चाहिँ अहिले के भएको छ भने मुद्दाको पहाड भएको छ क्या हो। त्यसले गर्दा हामीले जुन हाम्रो गोर्खाल्यान्डको भिजन छ, शहीदको सपना छ, यसलाई पनि हामी सँग लिएर जान्छौँ। तर एट the same time हामीले अरू मसिनो मसिनो प्रब्लम नहो, यो उहाँहरूको लागि त ठुलै प्रब्लम हो। टी गार्डनको इस्युजहरू छ, यो मिनिमम वेजेसको कुरा छ, जमिनको मुद्दा छ, यो के भरे गोर्खा जातिलाई जातको जनजाति, यो मुद्दालाई पनि हामी साइमल्टेनियसली लिएर जान्छौँ।
ठिकै छ होइन, यो मुद्दाहरूको लागि त तपाईँहरूले काम तर
र हामीले रोड म्याप चाहिँ हामीले आफ्नो प्रकारले तयारी गरिसकेको छौँ। यो रोड अहिले भनेको रोड म्याप भनेको अहिलेको भनेको अब्जेक्टिभ्स हो, बुझेन, लक्ष्य हो। पहिला त उद्देश्य तय गर्नु पर्यो नि, उद्देश्य तय गरेपछि कसरी जाने भन्ने कुरो त that is road map. त्यसले उद्देश्य हामीले तय गरिसकेको छौँ अहिले।
उद्देश्य तय गरिसक्नु भएको छ, तर अहिलेको समयमा चाहिँ तपाईँहरूले चाहिँ चिया बगान, टी गार्डन, वेजेस होइन, प्रजापट्टा यसमै काम गरिराख्नु भएको छ।
अब यो प्रब्लम आयो नि त, यो प्रब्लमलाई हामी अघि मैले भने नि will take हाम्रो मेन एजेन्डा र यो एजेन्डालाई पनि हामी साइमल्टेनियसली लान्छौँ। र अहिले जुन प्रकारको समस्या आइरहेको छ यसलाई त हामी इग्नोर गर्न सक्दैनौँ नि त।
तर जस्तो कि विपक्षले पनि बारम्बार भनिरहेको छ, अगर तिमीहरूले गोर्खाल्यान्ड लिएर आउन त यो इस्यु त हुँदैन नि त, यो इस्यु त यत्तिकै नै के अरे ओमिट भइहाल्छ नि त। अगर गोर्खाल्यान्ड आयो भने त जमिन पनि आफ्नै हुन्छ, टी गार्डन आफ्नै हुन्छ, यो 30% पनि त लागु हुँदैन अगर जमिनहरू सबै कुरो अगर गोर्खाल्यान्ड लिएर आयो भने त। यो कुरा त छँदैछ नि त, किनकि तपाईँले भन्नुहुँदैछ यो अगर पर्मानेन्ट एउटा सोल्युसन त पाहाडमा आउनु पर्यो नि त, यस्तो प्रब्लम त बारम्बार भइरहेको हुन्छ। तपाईँ बङ्गाल सरकारसँग, बङ्गालको मेकानिजमसँग तपाईँ बसेर काम गरिराख्नु भएको छ, तपाईँलाई थाहा छ नि त बङ्गालले कुन कुन प्रकारले चाहिँ शोषण गरिरहेको छन् भनेर यहाँबाट।
यो यस्तो छ कि 1986 मा पनि यस्तै कुरा भयो। हामीलाई पनिर चाहिँदैन, दुध चाहिँदैन, अलग्गै हामीलाई गाई नै चाहिन्छ। गाई माग्यो भने दुध पनि खानु पायो, पनिर पनि खानु पायो, घिउ पनि खानु पायो, होइन? 2007 मा पनि कुरा त्यही नै भयो, 2017 मा पनि कुरा त्यही भयो, तर गाई आउनु सकेन नि त। तर ठिक विपरीत अरू यो मसिनो मुद्दाहरू जसको डेली लाइफसँग कन्सर्न छ नि त, त्यो मुद्दाहरू चाहिँ यति साह्रो गम्भीर भएर गयो नि त, बुझ्नुभयो त।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ ठिक काम गराई उहाँहरूसँग पहिलाकोसँग अलिकति मिल्दैन। हामी यो इस्युलाई पनि सँगसँगै टेकअप गर्नुपर्छ, बुझ्नु भएन? अब हामी अब सम्झिनुहोस्, अहिले 86देखि नै यता 80देखि सुरु गरेको जिएनएलएफको पालीमा एजिटेसन 80देखि सुरुवात भएको, जिएनएलएफको जन्म भएको दिनदेखि आज कति वर्ष भयो इमेजिन गर्नुहोस्, अलमोस्ट 45 इयर्स भयो होइन त। 45 इयर्समा त्यो मसिनो समस्याहरू कति जटिल भएर गएको छ, बुझ्नु भएन? जहाँ हाम्रो आर्थिक अपलिफ्टमेन्टको कुराहरू छ, सामाजिक अपलिफ्टमेन्टको कुराहरू छ, यो कुरो पनि छाडिँदै गयो नि त। र हाम्रो भनाइ चाहिँ के हो भने मेन मुद्दा छँदैछ, यसलाई पनि लानुपर्छ, यसले समय कति बेला खान्छ त्यो हिसाब। तर यो बिचमा यो समय यो मसिनो मुद्दाहरू छ जसको लागि चाहिँ एउटा चिया श्रमिकको हितको निम्ति भोलि मिनिमम वेज लागू हुनु भनेको, अनि चिया श्रमिकले आफ्नो जमिन, आफ्नो खतियान आफ्नो नाममा पूर्णाङ्क मालिकाना हक पाउनु भनेको it is also a near to Gorkhaland for them, हो कि न? त्यसले गर्दाखेरि यो चिजलाई पनि हामी लिएर सँगसँगै जानुपर्छ।
होइन यो त
भोलि समय लाग्ला, यो मेन मुद्दालाई हामी समय लाग्ला, यो बिचमा त यो चिजहरू त एकदमै गम्भीर भएर जान्छ नि त।
होइन यो नियर टु गोर्खाल्यान्ड होइन। तपाईँले जुन गोर्खाल्यान्ड भनेको गोर्खाल्यान्ड नै हो होइन, तपाईँले जुन प्रकारले भन्नुहुँदैछ, तर यसको लागि ट्रेड युनियन छँदैछ, श्रमिकहरूले आफ्नो लडाइँ लडिरहेको छ नि त। तपाईँ एउटा भन्नुहुँदैछ कि हामीले हाम्रो
अब हिजो यस्तो भयो नि त, अब ट्रेड युनियन त छ नि, it is controlled by, कसले कन्ट्रोल गर्छ ट्रेड युनियनलाई?
होइन सबै पोलिटिकल पार्टीको मेम्बर त छ नि त ट्रेड युनियनमा त होइन र?
होइन, ट्रेड युनियनलाई कसले कन्ट्रोल गर्छ? एउटा पोलिटिकल पार्टीले नै कन्ट्रोल गर्छ। अन्त हामी अहिले देख्यौँ ट्रेड युनियन त्यति उयो छैन, मतलब सबै कन्ट्रोल गरेर राखेको छ। त्यसले गर्दाखेरि अनलेस एन्ड अन्टिल हामी यो चिजलाई पनि पोलिटिकल रूप दिँदैनौँ तबसम्म हामी यसलाई फत्ते गराउन सक्दैनौँ भन्ने हाम्रो एउटा मान्यता छ।
तर अब हामीले हेऱ्यो भने होइन एनबी खवस होइन टिएमसी, हामीले बारम्बार यहाँको सबै गोर्खाहरूले होइन टिएमसीको विरोधमै नै होइन भोट हालिराखेको थियो, टिएमसीको विरोधमै गरिराखेको थियो। अनि बङ्गाल सरकारको शोषण पनि देखेर नै, अत्याचार देखेर नै हाम्रो यहाँको जनताहरूले चाहिँ टिएमसीलाई एक्सेप्ट नगरेको। त्यसै कारणले गर्दा सायद आज पहाडमा टिएमसी देख्दैन पनि, कुनै पोलिटिकल पार्टीले त्यति हिम्मत पनि गर्दैन कि टिएमसी झन्डा देखाएर चाहिँ भोट मागौँ भनेर। तपाईँ टिएमसीबाट भर्खर यहाँ आउनु भएको हो होइन, र तपाईँले ल्यान्डको इस्यु गर्नुहुँदैछ, जमिनको इस्यु गर्नुहुँदैछ, यो 30%। तर यो इस्यु त पहिलादेखिको थियो नि त। तपाईँ टिएमसीमा हुँदाखेरि के लागेन कि यसको लागि पनि म अलिक के स्टेप लिन्छु होला? जब 19मा 15%को लागि आएको थियो, यसको पनि म बरु विरोध गर्छु, त्यस्तो हेर्दा केही देख्नु पाइनँ नि त एनबिजु।
मैले भने त तपाईँलाई त्यहाँ चाहिँ एउटा केही आशा लिएर जाति र क्षेत्रको निम्ति के गर्न सक्छौँ होला भन्ने एउटा विश्वास राखेर गएको थियौँ त। तर त्यहाँ चाहिँ मैले भने नि उहाँहरूको यो स्थानीय मुद्दा चाहिँ उनीहरूको लागि एकदमै सानो हुन्छ। त्यहाँ आफूले बोल्दाखेरि आफै अड हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यहाँबाट निस्केर आवाज उठाउँदाखेरि चाहिँ त्यो सजिलो हुन्छ।
तपाईँलाई अलिक सजिलो लागिरहेको छ आवाज उठाउनु, मतलब निकै फ्री लाग्दैछ।
सजिलो अब अहिले सजिलो जनताले पनि के पो सरकारले पनि बुझ्छ, बुझेन? पार्टीभित्रै बसेर कराएको कुरो त बुझ्दैन, ध्यानै दिँदैन, त्यो पानीमा पादेको जस्तो हुन्छ।
तर तपाईँलाई के लाग्छ कि ममता ब्यानर्जी र बङ्गाल सरकारले चाहिँ यो दार्जिलिङ पहाडपट्टि चाहिँ कस्तो चाहिँ सोचेर चाहिँ उहाँ चाहिँ आउँछ र के के मानसिकता राखिरहेको छन्? तपाईँलाई त पुरा थाहा हुनुपर्ने, तपाईँ त भित्रै बसेर काम गर्नुभएको
र त मैले भने त तपाईँलाई बसेर काम गर्नु, जातिको लागि क्षेत्रको निम्ति काम गर्नु त त्यहाँ धेरै अप्ठ्यारो, आफ्नो कुरा त्यति प्राथमिकता पाउँदैन जति बाहिरबाट निस्केर बोल्न सक्छ। जस्तै अहिले तपाईँ 30% को कुरा आयो होइन, म तृणमूल कङ्ग्रेसमै भएको भए यसरी बोल्न सक्थेँ?
होइन? होइन, तर होइन टिएमसीले चाहिँ के सोच्दैछ तपाईँ? किनकि भर्खर त तपाईँ आउनु भएको हो, टिएमसीमा बसिराख्नु भएको थियो होइन, दार्जिलिङ पहाडको मानिसपछि चाहिँ उहाँको चाहिँ के कस्तो चाहिँ विचार छ त अलिकति?
अब त्यो मैले कसरी म अहिले यहाँबाट
अब त तपाईँ क्लियरली टिएमसीको एजेन्डा त तपाईँले भन्नु सक्नुहुन्छ होला नि त, के छ पहाडपट्टि भनेर
मैले अब हामीले अहिले टिएमसीले के सोच्छ,
होइन, के सोच्दै थियो नि त तपाईँ पनि हुँदाखेरि
अरू पार्टीले के सोच्छ त्यसको हामीलाई सरोकार छैन।
होइन? जनता त सतर्क बस्छ होला नि त फेरि, तपाईँले भन्यो भने जनता त सतर्क बस्छ होला नि त फेरि, ममता ब्यानर्जी फेरि आयो भने सायद चौरस्तामा गएर नाच्दैन होला सायद ममता ब्यानर्जीसँग होइन, बाटोमा गएर खदा लिएर उभिँदैन होला।
What I
अगर तपाईँले अगर उहाँको मानसिकता अगर तपाईँले क्लियरली भनिदिनु भयो भने, या फेरि अगर उहाँ राम्रै छ भने सबैजना सपोर्ट गरिहाल्छ होला।
मैले भने त आइजिजिएफ, हाम्रो आइजिजिएफ को एजेन्डा के छ त्यो लिएर अघि जान्छौँ। हामी कसैलाई कसले के सोच्छ कसले के सोच्दैन हामी त्यसलाई भनिदिउँ न, हामी आफ्नो एजेन्डा क्लियर लिएर अघि जान्छौँ।
तर ल ठिकै छ, तपाईँ नभन्नुहोस् होइन, तपाईँको एजेन्डा क्लियर। तर कहीँ न कहीँ देख्छ नि एनबी खवसज्यू, तपाईँहरूले होइन जुन प्रकारले अझै एडवर्ड होइन उहाँले पनि काम गरिरहेको छन्, जनताको हितलाई पुल बनाइरहेको छन् होइन, कहीँ न कहीँ यो देखिन्छ कि कहीँ यसमा पनि पोलिटिक्स त भइरहेको छन्, राजनीतिक फाइदा त आउँछै आउँछ, त्यो त तपाईँलाई थाहा छ कि कहीँ पुल बनायो, बाटो बनायो, त्यहाँको जनताहरूले भोलिको दिनमा इलेक्सन भयो भने सपोर्ट त पाउँछै पाउँछ। यो पनि एउटा इलेक्सन क्याम्पेनिङ जस्तै हो। र यसको यात्रा चाहिँ हामीले देख्नु पाउँछौँ कि बङ्गालको व्यवस्था जिटिएमाथि पनि अडिरहेको छ यो पार्टी, र तपाईँले पनि सोचिराख्नु भएको छ कि टिएमसीमा बसेर त कहिले मैले चेयर पाइनँ, सायद अब चाहिँ यस्तो के छ होला अपर्च्युनिटी, चेयर पनि पाऊँ, मजाले काम गर्नु पाऊँ भनेर, यो के विचार छ कि छैन?
नि
अब क्लियर अनेस्ट एन्सर दिनुहोस् है एनबीज्यू।
यो पार्टी मैले जोइन गर्दाखेरि नि मैले उहाँहरूलाई स्पष्ट भनेको छु क्या, यो पार्टीमा जोइन गर्नुको अर्थ चाहिँ मैले के पाउँछु लिनुको लागि होइन, यो पार्टीमा म दिनुको लागि मात्र आएको। मेरो जे एक्सपिरियन्स छ, राजनैतिक एक्सपिरियन्स, एडमिनिस्ट्रेटिभ एक्सपिरियन्स, अहिलेसम्म जे अनुभव गरेँ त्यो अनुभव सेयर गर्नु मात्र आएको। यो पार्टीबाट कुनै केही लिन्छु भन्ने चाहिँ मैले सोचेको छुइनँ। मैले उहाँलाई क्लियर गरिदिएको छु।
तर विगतमा तपाईँको हामीले एचिभमेन्ट हेऱ्यो भने त्यो प्रकारको एचिभमेन्ट छैन नि त, राजनीतिक एचिभमेन्ट अगर हामीले हेऱ्यो भने होइन। र के यो एउटा अपर्च्युनिटी हो तपाईँको लागि कि यसबाट म के अब जनताको लागि या आफ्नो पोलिटिकल यात्रामा पनि भोलिको दिनमा एउटा डायरी लेख्यो भने पनि मेरो यो सक्सेस इस्यु चाहिँ होस् भनेर एउटा तपाईँले ठान्नुहुन्छ कि एउटा अपर्च्युनिटी पाइराख्नु भएको छ तपाईँले?
मैले भने नि यो एउटा पहाडमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आउनु अनि अजय एडवर्ड यसको नेतृत्व हुनु चाहिँ यो समयको माग हो, बुझ्नुभयो त? यो चाहिँ समयको माग हो, यो परिस्थितिले जन्माएको झन्डा हो। यो अजय एडवर्ड परिस्थितिले जन्माएको नेतृत्व हो। त्यसले गर्दाखेरि उहाँले मलाई अप्रोच गर्नुभयो, ठिकै छ म जोइन गर्छु, तपाईँ नयाँ समीकरण र म जोइन गर्छु, I will be the part and parcel of the नयाँ समीकरण, तर म लिनु आएको होइन दिनु मात्रै आएको है भनेर कुरो चाहिँ मैले स्पष्ट राखिदिएको छु।
तर यो तपाईँलाई पनि थाहा छ र तपाईँ यो नयाँ पोलिटिकल पार्टीमा होइन जोइन हुनुभन्दा पहिला धेरै हामीले कालिम्पोङमा पनि गतिविधिहरू देख्नु पाएको छौँ, कालिम्पोङको पनि धेरैजनाहरू होइन यसमा संलग्न भएर काम गर्छु भनेको छ। तर तपाईँको इन्ट्रीले गर्दाखेरि काहीँ न काहीँ हामीले त्यो होइन नाराजगी पनि देख्नु पायौँ र जो जो कतिजना जोइन गर्नु थियो उहाँ पनि गरेनन् जोइन, त्यो तपाईँलाई थाहा छ होला होइन,
होइन, यो त यस्तो हो कि अब यो पार्टी नयाँ यो समीकरण आउँदाखेरि थुप्रै भयो, थुप्रैको सहमति सल्लाह थियो, कतिजनालाई आफ्नो त्यो सल्लाह मन परेन, कतिले भ्याएन, कतिले समय दिनु सकेन। त्यसले गर्दाखेरि अब जति हामी सहमति हुन सक्यौँ उहाँहरू अघि बढ्दैछ, हामीलाई आशा लाग्छ जो जति हामीसँग पहिला सल्लाहमा थियो उहाँहरू पनि आउनुहुन्छ,
आउनुहुन्छ। र एउटा ठुलो एउटा पार्टी जब घोषणा गर्दाखेरि एउटा ठुलो ऐलान पनि भएको थियो कि अब ठुलो एउटा जनसभा सुकनामा देख्नु पाइन्छ भनेर, के त्यो साँच्ची नै देख्नु पाइन्छ?
पाइन्छ। यस डेफिनेटली।
डेफिनेटली पाइन्छ। र जस्तै कि तपाईँको एउटा राजनीतिक अलग्गै एक्सपिरियन्स छ होइन, अलग अलग नेतृत्वसँग काम गर्दै आइराख्नु भएको भन्दाखेरि चाहिँ अहिले जुन अजय एडवर्डको नेतृत्वमा चाहिँ के लाग्दैछ कि साँच्ची नै अजय एडवर्डको नेतृत्व एकदम अब्बल छ, उहाँले यो पहाडलाई नेतृत्व गरेर अगाडि बढ्नुसम्म उहाँकोमा त्यो छ, या फेरि उसलाई अझै काम गर्नुपर्ने छ र अलिकति इमेच्योरिटी छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ अहिले जुन प्रकारको जनसमर्थन, सबसे ठुलो कुरा हो जनसमर्थन, म्यान्डेट हो, मान्छेको आस्था भरोसा हो, सबसे ठुलो कुरो छ। मलाई लाग्छ अहिले अजय एडवर्डप्रति ज्यूप्रति जुन प्रकारको आस्था भरोसा छ, जहाँ विभिन्न ठाउँमा म जान्छु त्यो साँच्ची नै एकदमै एप्रिसिएबल स्टेजमा छ अहिले। अनि एउटा अजय एडवर्डज्यूमा चाहिँ एउटा के छ भन्दाखेरि इमान्दारीपन अनि डेडिकेसन छ, बुझ्नुभयो त?
सबसे ठुलो त इमान्दारीपन हो नेतृत्वको। इमान्दारीपनले गर्दाखेरि पनि मलाई मात्रै होइन, हाम्रो टिमलाई मात्रै होइन, जनतालाई पनि एउटा आशा छ यस उसले केही गर्नु सक्छ भन्ने।
तर जस्तो कि तपाईँले भन्नुभयो तपाईँहरूको पनि एजेन्डा 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्ड नै हो होइन, सानोतिनो प्रब्लमलाई पनि डिल गर्दै गर्दै तर मुद्दामाथि चाहिँ हामीले काम गर्नुपर्ने हो भनेर। तर मुद्दामाथि चाहिँ जस्तो कि अब हामीले हेऱ्यो भने ट्राइपार्टाइट मिटिङ पनि को लागि पनि प्रेसराइज दिनुपर्ने हो। तपाईँको विपक्ष पार्टी हुनुको कारणले गर्दाखेरि खालि जिटिए र अनित थापा र भागवत प्रमुखमाथि मात्रै टार्गेट भइरहेको छन्। तर तपाईँको अफिसियली हामीले देख्दैनौँ कि बङ्गाल सरकार या फेरि केन्द्रमाथि पनि हामीले कुन प्रकारले चाहिँ यो गोर्खाल्यान्डको लागि चाहिँ हामीले मुभमेन्ट अगाडि लानुपर्ने भनेर त्यो गतिविधिहरू पुरा कमी झल्किरहेको छ नि त, किन?
अब यस्तो छ नि, अब हामीले तपाईँले अब 2.5 वर्षको नानीलाई यति साह्रो न्याक र झ्याक त्यो मुद्दामा के गर्छ कसो गर्छ भने अब त्यो समय आउँदै गर्छ नि, समय आउँदै
होइन अरे वर्ष होइन नि त, होइन होइन अरे महिनाको होइन नि त, मान्छे पुरानो हो, पोलिटिकल पार्टी छ, खालि मान्छे मात्रै नयाँ, त्यो के अरे झन्डा र नाम मात्रै नयाँ हो नि त, सबै कुरो त पुरानै हो नि त, नेतृत्व गर्ने पनि पुरानै हो, मानसिकता त पुरानै हो नि त।
होइन, अब समय त्यो त अब तपाईँहरूले हेर्दै जानुहोस् न कसरी काम गर्दै जान्छ। अहिले नै तपाईँहरू जन्मेको 2 वर्ष के 2.5 महिनामै तपाईँहरू केही गरेन कसो गरेन भन्ने कुरा अलिकति नमिलेको जस्तो लाग्यो यो।
नमिलो बेला ल ठिकै।
र हेर्दै जानुहोस् न कसरी गर्दै जान्छ।
र जस्तो कि अब
हामीले सबै कुरो तपाईँलाई यहाँ प्रेस मिडियामा अन्तर्वार्तामा खुलस्त गरिदियो भने त अन्त भोलि हामी के खुलस्त गर्नु फेरि?
होइन खुलस्ता किन गर्नु, काम गर्दा भइहाल्यो नि होइन, त्यो त भइहाल्यो।
त्यस्तो काम गर्दै हेर्दै जानुहोस् न, काम गर्दै
आफ्नो होइन आफ्नो विचार पोख्यो भने, तपाईँले आफ्नो विचार यहाँ पोख्यो भने त जनताहरूले पनि उहाँको विचारमाथि नै, मान्छे त विचारधाराकै राजनीति गर्छ नि त होइन र।
विचारधारा के हो कि, तर हामी हाम्रो योजना यसरी 1-to-1 इन्टरभ्यूमा हामी डिक्लेयर गर्नु सक्दैनौँ नि, किनभने मेरो पनि त टिम छ, हामीसँग टिम छ, टिमले काम गर्छ, टिमको एउटा एफर्ट हुन्छ, टिमको एउटा निर्णय हुन्छ। मैले एक्लै यहाँबाट स्वतः एक्लै बोल्नु त उचित हुँदैन नि त।
ल ठिकै छ। तर जस्तो कि हामीले हेऱ्यो भने तपाईँको जुन एक्सपिरियन्स छ र अहिले जुन प्रकारको पहाडमा होइन युवावर्गहरू पनि निकै अगाडि आइरहेको छन्, जनसमर्थन पनि युवावर्गको हामीले धेरै मात्रामा देख्न पाइरहेको छ भन्दाखेरि चाहिँ होइन युवावर्ग र अहिलेको जुन पहिलाको राजनीतिमा चाहिँ अब चाहिँ के खाले चाहिँ कस्तो खाले राजनीति गर्नुपर्ने हो जस्तो लाग्छ अहिले पहाडमा? किनकि 86 हामीले रिपिट गर्नु सक्दैन, 2007 रिपिट गर्नु सक्दैन, इभन 17 पनि हामी रिपिट गर्नु सक्दैन होइन। भन्दाखेरि चाहिँ कस्तो खाले चाहिँ गर्नुपर्ने हो र कस्तो खाले चाहिँ अहिले राजनीतिक परिवर्तन लाउनु पर्ने जस्तो लाग्छ पहाडमा?
हामीले हाम्रो थुप्रै एजेन्डाहरूमा नि एउटा चाहिँ राजनीतिक सुसंस्कार,
हजुर
पहाडले जुन प्रकारको विगत दिनहरूमा राजनीतिक कुसंस्कार देख्यो नि, हामी झन् राजनैतिक सुसंस्कार पनि पहाडमा ल्याउने, अनि अघिको हाम्रो आन्दोलन भन्नुहोस् यो सबै बौद्धिक हुन्छ, बौद्धिक हुन्छ।
हजुर,
यो डिफरेन्ट, यो 17 भन्दा डिफरेन्ट, 7 भन्दा डिफरेन्ट, 86 भन्दा डिफरेन्ट हुन्छ। हामी बौद्धिक प्रकारले हामी गर्छौँ।
आन्दोलन, बौद्धिक आन्दोलनको जरुरत छ। र जस्तो कि अहिले एउटा मुभमेन्ट पनि निस्किन्छु भनिरहेको छन्, जुन प्रकारको 30% लिएर 20 तारिकको पनि एउटा ऐलान पनि भइरहेको छन्, त्यसमा तपाईँहरूको पार्टीको कतिसम्म सहमत हुन्छ?
अब हेर्नुहोस्, यो जुन प्रकारको यो जमिनको मुद्दा छ, चियाको श्रमिकको मुद्दा छ, 30% जुन प्रकारले दिने, हिजो मात्रै एउटा नोटिफिकेसन हामी जुन प्रकारले कराउँदैछौँ अहिले यहाँबाट जुन प्रकारले हामीले प्रोटेस्ट गर्दैछौँ, हामी सुरुमा हाम्रो पक्षबाट हामीसँग अहिले विपक्षीको 6 जना सभासदहरू हामीसँग छ। 6 जना सभासदले चिफ मिनिस्टरलाई चिठी लेख्ने काम गर्यो, यो अन्याय भयो भनेर यसलाई रोल ब्याकको कुरा गरेर जहाँ जति पोइन्ट्समा हामीलाई आशंकाहरू थियो त्यो त्यसपछि हाम्रो पार्टीहरूले विभिन्न भिडियो मार्फत चिफ मिनिस्टरलाई पार्टी मार्फत त्यो मेमोरेन्डम चढाउने कुरा भएको छ। र हिजो मात्र अलिकति संशोधन गरेर नोटिफिकेसन निस्क्यो हिजो, अलिकति त्यसमा एकदम स्पेसिफिक एउटा रिइटरेट गरेर निस्कियो कि रिट्रेन्चमेन्ट हुँदैन, के पो अरे यो अर्को नन प्लान्टेसन खालि फेलो ल्यान्ड र वेस्ट ल्यान्डमा मात्रै यो गर्नु पाउँछ, अलिकति स्लाइट एउटा यो निस्कियो।
वेस्ट ल्यान्ड, भ्याकेन्ट ल्यान्ड, हजुर।
र बट हाम्रो प्रोटेस्ट जुन अब यो कन्टिन्यू हुन्छ, यो यही हामीलाई यो एक्जामहरूले हामीलाई अलिकति अड्काइरहेको छ, बाधा भइरहेको छ हामीलाई। हामीले अलिकति अस्ति मिरिकमा सानो हामीले एउटा डेमोन्स्ट्रेसन जस्तो गऱ्यौँ, प्रदर्शनी गऱ्यौँ, ताकि सरकारले सुनोस्।
उहाँले 30% जुन चाहिँ गर्यो यो चाहिँ अलिकति अन्यायपूर्वक भएछ, यसले बेसी अनिश्चितता, अनसर्टेन्टी श्रमिकहरूमा आएको छ अनि त्यहाँको आम मानिसमा आएको छ भन्ने कमसेकम कान नपुगोस् भन्ने 8 तारिक हामीले एउटा टोकन प्रोटेस्ट एउटा भेला गरेर गऱ्यौँ, सानो भेला गरेर। अब हामीलाई यो बोर्ड एक्जामहरूले गर्दाखेरि कहीँ तीव्र गतिमा हामीलाई यो प्रोटेस्ट लानुलाई हामीलाई बाधा भइरहेको छ, किनभने हामीले त्यो एक्जामलाई पनि कानुनलाई पनि ध्यानमा राख्नु पर्यो र आफ्टर बोर्ड एक्जाम हामी तय गर्दैछौँ कार्यक्रम।
हजुर, तय गर्नुहुँदैछ। तपाईँलाई के लाग्छ कि पहाड जुन प्रकारको पहाडको युवा वर्ग र युवा विचारहरू र जति पनि जनताहरू छ कि यो बौद्धिक आन्दोलनको लागि पनि तयार छन्?
अब यस्तो छ नि, तयारी हुनु पर्यो नि। अब हिंसक आन्दोलन त देख्यो नि त, पहाडले देख्यो नि, हिंसक आन्दोलन त देख्यो।
मतलब कि पहाड,
बौद्धिक अर्को हाम्रोमा अर्को उपाय भनेको त अब बौद्धिक आन्दोलन मात्रै छ नि त, वार अफ विट्स।
अच्छा, मतलब कि बौद्धिक आन्दोलनको लागि नै तपाईँहरूले पनि पहाडमा चाहिँ तयारी गरिराख्नु भएको छ, बगान बगानहरू तपाईँहरू सानसानो क्याम्पेनिङ गरेर, र यसको रूप चाहिँ कहिले देख्नु पाउँछ बङ्गाल सरकार र केन्द्र सरकारले चाहिँ?
यसको रूप र त मैले भने, अब तपाईँलाई मैले भने त अघि बोर्ड एक्जामहरूले गर्दाखेरि हामीलाई धेरै बाधा भइरहेको छ।
बोर्ड इक्जामको बादमा चाहिँ देख्नु पाइन्छ।
हामी
तपाईँ
बोर्ड एक्जाम पछि हामी राम्रो प्रोग्राम तय गर्छौँ। अस्ति हामी भने त मिरिकमा हामीले सानो
डेमोन्स्ट्रेसन दिनुभएको थियो तपाईँले भन्नुभयो,
भेला गरेर डेमोन्स्ट्रेसन गरेर कमसेकम पनि सरकारलाई हामीले देखाउन चाह्यौँ यो 30%मा नाराजी छ, मिनिमम वेजेस लागू हुनुपर्छ भन्ने कुरोमा श्रमिकलाई उयो छ, अप्ठ्यारो छ भन्ने कुरो हामीले देखायौँ। त्यहाँदेखि जुन 30%को आयो, 30%को रोल ब्याकको लागि पनि मलाई लाग्छ फर्स्ट पार्टी is IGJ जसले प्रोटेस्ट,
आइजिजेले चाहिँ यसको चाहिँ लागि चाहिँ आवाज उठाएको। तर जस्तो कि हामीले हेऱ्यो भने 17को आन्दोलन एउटा भाषालाई लिएर भएको थियो होइन, भाषा अतिक्रमणको रूपमा भएर ठुलो भीषण 105 दिनसम्मको स्ट्राइक भएको थियो भन्दाखेरि के लाग्छ कि यो 30% नोटिफिकेसनमा जुन प्रकारको पजापट्टा र जमिनमाथि जुन प्रकारको होइन पहाडको होइन अतिक्रमण भइरहेको छ, के यो पनि एउटा मुद्दा लिएर के गोर्खाल्यान्डको लागि ठुलो इस्यु बनाएर लानु र केन्द्रसँग हाम्रो जमिन र हाम्रो हकको अधिकार माग्नु भन्दा कतिसम्म सही लाग्छ? यो अहिले सही समय हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
यो अब समयले बताउँछ अलिकति अगाडि पछि अगाडि।
मतलब अहिले होइन, तपाईँको हिसाबले के लाग्छ जनता चाहिँ तयार होस् कि नहोस् गोर्खाल्यान्डको मुभमेन्टको लागि चाहिँ? अब चाहिँ यो पनि एउटा ह्यामरिङ हो कि होइन
मैले तपाईँलाई भने नि, यो अब आफ्टर एक्जाम हामी यो जुन 30%को कुरा छ, मसिनो मुद्दाहरू, यसको लागि हामी अलग्गै एउटा यो गर्छौँ, प्रोग्रामहरू बनाउँदैछौँ हामीले, बुझ्नुभयो त। त्यसरी हामी अघि बढ्छौँ, अघि बढ्दै जान्छौँ। त्यसरी बढ्दै जाँदाखेरि त्यसले कुन रूप लिन्छ अहिले हामी भन्न सक्छौँ।
भन्नु सक्दैन। तर एउटा हामीले हेऱ्यो भने एउटा नर्मल आन्दोलन होस् या जे पनि होस्, जनभेला होस् कार्यक्रम होस्, यसको लागि एउटा फन्डिङ पनि चाहिन्छ। हामीले हेरौँ कहीँ न कहीँ यो अजय एडवर्ड र भन्दैछ कि म ग्लेनेरीको त्यसले गर्दाखेरि फन्डिङ गरेर चलिरहेको छ। के लाग्छ कि त्यसले मात्रै एउटा सीमित हुन्छ कि एउटा पोलिटिकल पार्टीले चाहिँ एउटा आन्दोलनको रूप दिनु सक्छ, पहाडलाई नेतृत्व गर्नुको लागि एउटा पर्सनल होइन फन्डबाट मात्रै चल्नुसम्म चाहिँ कतिसम्म लाग्छ कि यो लामोसम्म यात्रासम्म गर्नु तयार छ भनेर?
तपाईँ यो आन्दोलन अथवा जे जति मुद्दाहरू छ, त्यो मुद्दाहरू के अजय एडवर्डको पर्सनल मुद्दा हो?
होइन पर्सनल तर होइन फन्ड चाहिँ उहाँले निकालेर गरिरहेको छ नि त, भन्दैछ नि मैले आफ्नो हार्ड अर्न मनीले मैले चलाइरहेको छु पोलिटिकल पार्टी भन्दाखेरि। हजुर,
यो सामूहिक मुद्दा हो, जो जो पनि त्यहाँ जोडिन्छ सबैले नै कन्ट्रिब्युट गर्छ नि, 10 रुपियाँ भए पनि कन्ट्रिब्युट गर्छ नि, 5 रुपियाँ भए पनि कन्ट्रिब्युट गर्छ, एक छाक काटेर भए पनि कन्ट्रिब्युट गर्छ नि।
कन्ट्रिब्युट गर्नु पर्यो। अच्छा अच्छा, तर अहिले जुन पार्टी चलिरहेको छ, पार्टी त एउटा मान्छेको फन्डले मात्रै चलिरहेको छ।
अहिले सबैले आफ्नो आफ्नो प्रकारले कन्ट्रिब्युट गर्छ नि।
अच्छा, सबैले आफ्नो आफ्नो प्रकारले कन्ट्रिब्युट गर्दै चलिरहेको छन्। तर यो जुन जुन अहिले तपाईँलाई पनि थाहा छ कि जुन प्रकारले सिक्किमसँग मर्ज गर्नुपर्छ भनेर दार्जिलिङलाई होइन एउटा दल जुन छ होइन गोर्खा राष्ट्रिय कङ्ग्रेस उहाँ लागि परेको छन् र इभन हर्कबहादुर छेत्रीले पनि यसलाई एउटा त्यो भनिरहेको छ कि हामीलाई मर्ज गर्नुको लागि किन सिक्किमसँग सोध्ने, हामी मर्ज यो एउटा बेस्ट अप्सन हो दार्जिलिङको लागि भन्दाखेरि यसमा चाहिँ तपाईँको के अडान छ?
अब हेर्नुहोस्, यो सबै केन्द्र सरकारको प्रिरोगेटिभको कुराहरू हो, तर मेरो व्यक्तिगत भने पार्टीको अडान पनि म भन्दिनँ। मैले व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि सिक्किममा दार्जिलिङ मर्ज हुनुको लागि पनि बङ्गालबाट त छुटिनै पर्यो होइन र?
परेन।
हजुर
अन्त बङ्गालबाट यदि छुट्टिन्छ भने त हामी किन आफ्नै गोर्खाल्यान्ड माग्छौँ, किन टाँसी बस्नु अन्त?
होइन नि, अगर होइन बङ्गालसँग छुटेर अगर त्यो सिक्किमको व्यवस्थासँग तपाईँ मर्ज भएको हो नि त, तपाईँले अलग्गै व्यवस्था त दिँदैन नि त होइन सरकारले। सिक्किमको व्यवस्था जुन छ चलिरहेको जुन मेकानिजम छ त्यही त तपाईँलाई एट्याच गरिदिएको हो, ताकि त्यो जमिन त सिक्किमको हो, सिक्किमको जमिन हो, सिक्किमले वापस पाए जस्तो हो नि त। गोर्खाल्यान्ड दियो भने त अलग्गै व्यवस्था दिनु पर्यो सबैलाई होइन, सबैको अलग्गै बेग्लै बनिन्छ नि त।
एउटा कुरा चाहिँ अब एउटा कुरा छ, अब जस्तै तपाईँले कुरा गरिहाल्नुभयो, अस्ति मैले कालिम्पोङको एउटा ज्याकको प्रोग्राममा पनि मैले भनेको थिएँ, अब इतिहास अब पढ्नु हो, इतिहास पढ्नुपर्छ, इतिहास बुझ्नु पनि जरुरी छ, तर इतिहासको आधारमा सल्युसन आजको वर्ल्डको इतिहासमा हेर्नु हो भने धेरै 1% पनि छैन इतिहासको आधारमा सल्युसन, मतलब समाधान भएको, राजनीतिक निकास भएको। त्यसले गर्दाखेरि यो कुनै एउटा भग्नावशेष खनन गरेको जस्तो होइन नि। भग्नावशेष खनन गर्नुको निम्ति त भेट्छै भेट्छ भग्नावशेष, होइन र? समय लाग्छ, भेट्छै भेट्छ। तर इतिहासको आधारमा हामीले निकास खोज्नु चाहिँ त्यति उयो हुँदैन। त्यसले गर्दाखेरि हामीले परिवेश, वर्तमान परिवेश सबैलाई लिएर नै हामीले राम्रो पृष्ठभूमि चाहिँ तयारी गर्नुपर्छ। यो मेरो व्यक्तिगत मान्यता हो।
तर यता सुन्नुहोस्, एउटा तपाईँ सचेत होइन नागरिक पनि हुनुहुन्छ, गोर्खा होइन लाई माया गर्नुहुन्छ भने होइन, अब किनकि यो गोर्खाल्यान्ड अगर मुद्दा दाबेर अगर सिक्किमसँग मर्ज गयो भने पहाडको राजनीतिक नेताहरूले चाहिँ कसरी चाहिँ के भनेर चाहिँ राजनीति गरौँ भनेर पनि काहीँ होइन कि हामीलाई बरु होइन गोर्खाल्यान्ड नै चाहियो, किनकि राजनीति त गर्नै पर्छ, जिन्दगी त लामै छ, बिताउनु पर्यो पहाडमा, किन कुन प्रकारले बिताउँथ्यो? किन तपाईँको पोलिटिकल पार्टीको पनि एजेन्डा छ गोर्खाल्यान्ड हो भनेर। अगर दार्जिलिङै मर्ज भयो भने पार्टीको एजेन्डा के रहन्छ र के को लागि पार्टी गर्नु भनेर कहीँ न कहीँ यस
होइन, त्यो त दुईटै कुरा भयो नि। गोर्खाल्यान्डै भयो भने पनि त राजनीतिक एजेन्डा तुरिएको छ।
होइन गोर्खाल्यान्ड होइन गोर्खाल्यान्डको लागि त हामीले विगतमा त धेरै चिजहरू छ नि त कि नेतृत्वगणले कुन प्रकारले सम्झौता गरिराखेको थियो गोर्खाल्यान्डको नाममा होइन, र गोर्खाल्यान्ड कहाँसम्म सम्भव छ भनेर हामीले टाढा टाढो हेऱ्यो भने पनि त्यो टुङ्गो नै छैन। किनकि गोर्खाल्यान्ड कहीँ न कहीँ पिपिएसमा आएर बदलियो, पिपिएस केन्द्रसँग झुन्डिरहेको छ, केन्द्रसँग झुन्डिरहेको भनेको हाम्रो एमपी, एउटा एमपी छ राजु विष्टले त्यहाँ गएर आवाज उठाउँछ, तर त्यो आवाज त एकदम फेतुलो आवाज केही न केही छ। तपाईँहरूकोबाट पनि यस्तो कुनै प्रकारको हामीले विगतको समयमा देखिनँ। अहिले त अढाई महिनाको पार्टी छ, चलो ठिकै छ होइन, त्यो एफेक्ट हुनुपर्ने त त्यो कहीँ न कहीँ टचै भएको छैन गोर्खाल्यान्डसम्म, त्यो मुभमेन्टसम्म। र तपाईँकै हामीले विगत बिचमा हामीले सुन्दाखेरि तपाईँले एउटा भन्नुभएको थियो कि जुन प्रकारले पपुलेसनहरू होइन भइरहेको छन्, हामीलाई हाम्रो मान्छेहरू नै कम परिरहेको छन्, यहाँ अरू जातिहरूको मान्छेहरू पनि आइरहेको छन् भन्दाखेरि यो मुद्दालाई दबाउनुको लागि नै हो नि त। त्यसै कारणले गर्दाखेरि इस्लामपुर चौपाललाई पनि गाभियो होइन, ताकि नन होइन गोर्खा जाति यहाँ आउनु, यो सबै षड्यन्त्र छ र बिचमा फेरि डेलिमिटेसन पनि छँदैछ, यसले पनि ठुलो एउटा घातक लिएर आउँछ भनिरहेको छ गोर्खा जातिलाई भन्दाखेरि र सम्भावना त त्यति देखेको छैन नि त। भन्दाखेरि कहीँ न कहीँ लाग्दैन कि दार्जिलिङ सिक्किमसँग मर्ज भयो भने एउटा बेस्ट हुन्छ, राजनीति नै किन गरिराख्नु पर्ने त यसमा?
अहिले यस्तो छ कि हेर्नुहोस्, म एउटा पार्टीको एउटा जिम्मेवारी नेतृत्व भएकोले गर्दाखेरि म यो विषय लिएर पार्टीमा अब अघि मैले व्यक्तिगत विचार मैले भनिदिएँ, र अब पार्टीको यस विषय लिएर पार्टीभित्र कुनै चर्चा भएको छैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले फ्ल्याटै स्ट्यान्डहरू बोल्नु अहिले मलाई असुविधा हुन्छ, किनभने पार्टीसँग म व्यक्तिगत भएको भए, कुनै पार्टीसँग सम्बन्ध नभएको भए मेरो आफ्नो व्यक्तिगत कुरा राख्ने थिएँ, तर अब यहाँ चाहिँ म पार्टीदेखि पार्टीभित्र छु नि त म, त्यसले गर्दाखेरि यो मैले फ्ल्याटै यसरी बोल्न सुहाउँदैन। यो पार्टीको एउटा चर्चा हुनुपर्छ, निर्णय हुनुपर्छ पार्टीको।
तर पार्टीको अब होइन अध्यक्ष अजय एडवर्डले त भन्यो कि हाम्रो पार्टीले र हामीले डिसाइड गरेको छौँ कि हामी मर्जसँग चाहिँ हामी एक्सेप्ट छैन, यो मर्जको चाहिँ विरोधमा छौँ, उहाँको चाहिँ यो अडान छ भन्दाखेरि तपाईँले के पार्टीको यो अडान छ उहाँले भन्नुभएको, अजय एडवर्डले भनेको हिमाल नेटवर्कमा भन्यो कि हामी मर्जसँग चाहिँ हामी
पार्टीको र त अघि भने त तपाईँलाई, यदि दार्जिलिङ बङ्गालदेखि छुट्टिन्छ, मर्जर भनेको छुट्टिनु हो, त छुट्टिन्छ भने त हामी अलग्गै एउटा केही चिज व्यवस्था दिन सक्छौँ, अलग्गै व्यवस्था बङ्गालदेखि बाहिरको कुरा, किन सिक्किममा मर्ज भइबस्नु?
अब 2010मा गोली हजुर
यो सिम्पल कुरा छ नि। मर्जर भनेको दार्जिलिङ मर्ज हुनु भनेको पनि त बङ्गालदेखि अलग्गै हुनु त हो, अलग्गै हुनु हो।
अलग्गै हुनु हजुर हजुर
अन्त अलग्गै हुन्छ भने हामी सिक्किमलाई पनि किन दुःख दिइबस्नु, हाम्रो छुट्टै व्यवस्था राख्नु न अन्त।
छुट्टै व्यवस्थामा डिमान्ड गर्नु।
त्यति बेला हामी छुट्टै व्यवस्थाको लागि कुरा गरौँ न अन्त।
तर अहिले त त्यो 2010मा गोली ठोक्ने मान्छेले पनि आएर होइन विमल गुरुङले भनिरहेको छ कि अहिले गोर्खाल्यान्ड सम्भव छैन भनेर होइन, उहाँको कुनै पोलिटिकल सेक्रेटरीले उहाँलाई यो आश्वासन दिएको छ अरे केन्द्रको होइन, तर हामी केही न केही व्यवस्था गर्छौँ, यो पनि उहाँले अब भनिरहेको छन्। जसले चाहिँ 2007मा सिक्स सेड्युलको होइन जग्गा गोर्खाल्यान्डको लागि लडाइँ गरेको थियो र बाह्रमा गएर जिटिए जस्तो व्यवस्था लिएर आए भन्दाखेरि त अब कहीँ न कहीँ जनता पनि त अब त्यो छ नि त, जसले गोली ठोकेर होइन गोर्खाल्यान्ड म लिएर आउँछु भन्नेले त आज यस्तो स्टेटमेन्ट दिइरहेको छ भने त अब जनताको कहाँसम्म चाहिँ भरोसा र आशा जित्नुको लागि चाहिँ होइन पार्टीले चाहिँ होइन त्यो प्रकारको चाहिँ क्रियाकलाप गर्छन् जस्तो लाग्छ तपाईँहरूकोबाट?
अन्त मैले भने, तपाईँले अघि भने अब सिक्किम मर्जरको कुरामै आयो, बङ्गालदेखि चाहिँ अब सिक्किम उता दार्जिलिङ उता जानु भनेको चाहिँ अब बङ्गालदेखि अलग्गै हुनु हो। अन्त बङ्गालदेखि अलग्गै दार्जिलिङ हुन्छ भन्यो भने जनताले चाहेको पनि त त्यही हो। त्यति बेला हामी छुट्टै व्यवस्थाको लागि लडाइँ गर्छौँ नि।
त्यो त मतलब छुट्टै व्यवस्था खालि खालि दार्जिलिङको लागि मात्रै, किनकि हामीले हेऱ्यो भने होइन दार्जिलिङ मर्ज भयो भने किनकि ममता ब्यानर्जी किन मानेको छैन भन्दाखेरि ममता ब्यानर्जी किन नमान्नु र नमान्नु, तर हाम्रै यहाँ गोर्खाल्यान्डको लागि पनि धेरै होइन अगोर्खाहरूले पनि त यसको विरोध गरिरहेको छ नि त। किनकि यो जुन प्रकारको गोर्खाल्यान्डको जुन तपाईँको मेप छ त्यो मेपमा त धेरै चिजहरू होइन जहाँ गोर्खा बासिन्दा बसोबास गरेको त्यो ठाउँलाई पनि त लिइरहेको छ नि त। भन्दाखेरि त खालि दार्जिलिङ मात्रै त खालि नेपाली भाषालाई मात्रै त गाप्ने कुरा गरिरहेको छ नि त, बाँकी जग्गा त यत्तिकै छोडिरहेको छ नि त बङ्गालमाथि त।
यस्तो हुन्छ, समय समस्या आउँदै जान्छ, त्यसलाई फेस गर्दै जानुपर्छ। सबै कुरो अहिले नै पहिल्यै सबै कुरो सोच्यो भने नेगेटिभिटी बेसी जानु हुँदैन। You should be optimistic क्या हो, पेसिमिस्ट हुनु हुँदैन नि, अप्टिमिस्टिक भएर अघि लड्नुपर्छ नि।
होइन तर एउटा अप्टिमिस्टिक भएर नै अब मान्छेहरूले पनि अगाडि अगाडि आएर सघाएको पनि भइरहेको थियो होइन, जुन प्रकारले बलिदान पनि भइरहेको थियो। किनकि अब हेरौँ है, हामीले पहाडमा खालि राजनीति गर्ने मात्रै देखिरहेको छौँ, जहाँ पनि राजनीति मात्रै गइरहेको छन्, चाहे त्यो गोर्खाल्यान्डको नाममा होस् या पिपिएसको नाममा होस् होइन, या फेरि सानो एउटा व्यवस्थाको नाममा होस्, राजनीति मात्रै देखिरहेको छौँ। के साँच्ची नै पहाडमा राजनीति र गर्ने र राजनीतिक दलको मात्रै त्यो सिर्जना भएको मात्रै छ या फेरि के उपलब्धि पनि भइरहेको छ, के चेन्जेस पनि भइरहेको छ पहाडमा तपाईँको अहिलेसम्म तपाईँको आफ्नो दृष्टिकोणले हेर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा?
अब पहाडमा अब 2000 अब 1988मा एकर्ड भयो, म पनि त्यहाँ 3पल्ट काउन्सिलर थिएँ। त्यो भएन, यसले एसपिरेसन पुरा गर्दैन भनेर 2007मा एजिटेसन भयो होइन र। 2007मा जिटिए आयो, अब आइसक्यो। र अहिलेसम्म मैले हेर्दाखेरि चाहिँ जुन प्रकारले डेभलपमेन्ट हुनुपर्ने क्या डेभलपमेन्ट, अब हामीले चाहिँ डेभलपमेन्टको कन्सेप्ट पनि हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ डेभलपमेन्ट भनेको चाहिँ construction of road and buildings, बुझेन, बाटो बनाऊ बिल्डिङ बनाऊ, यही हो डेभलपमेन्टको परिभाषा भन्ने भयो त। हो, हामीलाई बाटो पनि चाहिन्छ, ठुल्ठुलो भवनहरू पनि चाहिन्छ, अब त्यो इकोलोजीलाई हेरेर मेन्टेन गरेर चाहिन्छ, बाटो पनि चाहिन्छ। तर वास्तविकमा डेभलपमेन्ट चाहिँ कस्तो हुनुपर्ने भन्दाखेरि चाहिँ इन्स्टिट्युसनल डेभलपमेन्ट क्या, संस्थागत विकास हुनुपर्ने, जसले गर्दा चाहिँ जुन संस्थागत विकासले गर्दाखेरि चाहिँ हाम्रो ह्युमन रिसोर्सहरू क्रिएट हुन्छ नि त, त्यो चाहिँ दीर्घकालीन विकास हुन्छ क्या हो। त्यो खालको विकास चाहिँ अहिलेसम्म पहाडमा हुन सकेन,
मतलब कि दीर्घकालीन विकास भएको।
संस्थागत विकास।
हजुर, तर अब तपाईँले ठिकै छ डेभलपमेन्टको नाम पनि गर्नुभयो, विकासको कुरा निकाल्नु भयो भन्दाखेरि हामीले हेऱ्यो भने ममता ब्यानर्जीको स्टेटमेन्ट थियो 30% जुन प्रकारको छ, 30%मा जुन भेकेन्ट ल्यान्डमा होटेल या जुनै पनि टी टुरिज्मको लागि जे पनि बनिन्छ त्यहाँ लोकललाई नै जबहरू पाउँछ। तर हामीले पहाडमा बेरोजगारीको त एकदम त्यो त उच्चमा पहाड मात्रै होइन, हामीले समस्त भारतमै बेरोजगारीको सङ्ख्या बढ्दै गइरहेको छ भन्दाखेरि अनि यहाँबाट हाम्रो जस्तो कि तपाईँले माइनोरिटीको कुरा गर्नुहुन्छ, हाम्रो आफ्नै हाम्रो मान्छेहरू त्यति धेरै छैन, किनकि कतिजना त आफ्नै कामको लागि बाहिर स्टेट या बाहिर कन्ट्री कुदिरहेको छन् र उतै हुन्छन्। र त्यो पनि काहीँ न काहीँ सर्ट आउट हुनुको लागि यो 30% जुन ल्यान्डमा भ्याकेन्ट ल्यान्डमा अगर भोलिको दिनमा अगर के भइहाल्यो भने पनि हाम्रै नानी केटा केटीहरूले जब पाउँछ भनेर यो कतिसम्म सही लाग्छ तपाईँलाई?
अब यो यस्तो हो कि यसमा चाहिँ अब 30% जुन चाहिँ नन प्लान्टेसन एरियामा अथवा फेलो ल्यान्डमा गर्ने जुन चाहिँ कुरा भयो, एउटा प्रश्न त कहाँ उठ्यो भन्दाखेरि चाहिँ अब जति पनि टी गार्डनमा जानुभयो भने 80 to 90% जमिन other than plantation area सबै श्रमिक अथवा त्यहाँको चियाबारीको रैथानेहरूले नै त्यो कमाएर खाँदैछ।
Tea garden. Okay okay,
कसैको सुन्तला बारी छ, कसैको अदुवा बारी छ, कसैको घाँस बारी छ, होइन। तपाईँ कालिम्पोङ गोरुबथान साइड जानुभयो भने सबैको सुपारी बारीहरू छ, होइन। त्यसले गर्दाखेरि अब त्यो 30% फेलो ल्यान्डमा भनेको त कहाँ चाहिँ दिन्छ, एउटा प्रश्न त्यहाँ उठ्यो नि त।
त्यही
अथवा कहीँ न कहीँ हाम्रो अलैँची बारी, सुन्तला बारीमै, अदुवा बारीमै त्यो आँखा गाडेको होइन भन्ने कुरा त्यहाँ यो भयो, प्रश्न उठ्यो। किनभने फर्स्ट यो टी टुरिज्म पोलिसी 2019 आइसकेपछि, हुन त 13देखि सुरु भएको, यो 13देखि सुरु हुँदै हुँदै यसको परिभाषाहरू चाहिँ यो हुँदै जाँदैछ क्या, बढ्दै जाँदैछ। अब 2013मा हेर्नु हो भने तपाईँको 1.5 एकरमा मात्रै गर्नु पाउने टी टुरिज्म हो कि, त्यहाँ त्यो कुनै अरू थिएन। तर 19मा आएपछि एलाइट बिजनेस भनेर सहयोगी अरू धन्दाहरू पनि त्यहाँ जोडियो। 2025मा आइसकेपछि चाहिँ त्यहाँ त फार्मा कम्पनीहरू पनि, म्यानुफ्याक्चरिङ कम्पनीहरू पनि खोल्ने कुरा आउँदैछ। अब एलाइटको मिनिङ कता कता पुरा पुऱ्यायो अहिले, बुझेन, कता पुऱ्यायो पुऱ्यायो।
हजुर हजुर,
अनि 2000 यो सबसे पहिला 2013कै यो सुरु भएको हो, 2013कै त्यो जुन चाहिँ पोलिसीमा यो तल कञ्चन भ्यू टी स्टेट छ दार्जिलिङमा त्यहाँ तराई रिसोर्ट्स र कञ्चन भ्यू रिसोर्टलाई जमिन लिजमा दियो as per tea tourism policy 2013। त्यो गाउँमा के भयो भने त्यहाँ एउटा क्लज पनि छ, एभिक्सन, मतलब यदि बिचमा कुनै घरहरू गाउँहरू पऱ्यो भने त्यो गाउँहरू सारिने छ भनेर, बुझ्नुभयो त। त्यसको आधारमा त्यहाँ त स्कुललाई पनि दियो eviction notice, primary school बोर्डको स्कुल छ त्यसलाई पनि दियो।
okay,
लगायत 4-5 जना त्यहाँ मान्छेहरूलाई पनि उनीहरूको एरिया प्लटभित्र पऱ्यो भनेर उनीहरूलाई एभिक्सन नोटिस दियो, उनीहरू कोर्टसम्म गयो, बुझ्नुभयो त। त्यो हामीले त्यो घटना देखिरहेको छौँ, बुझ्नुभयो त। नत्र भने कहीँ पनि इन्भेस्टमेन्ट आउनु नराम्रो कुरा होइन, इन्भेस्टमेन्ट आउनु नराम्रो कुरा होइन, तर टीमा एकतिर इन्भेस्टमेन्ट आउँदैछ, तर अब जस्तै सिम्पल कुरा हेर्नुहोस्, मकैबारीमा ताज कुटीर तल न्यु चम्ठामा देख्नुभयो, यतापट्टि मेफेयर बनिएको छ होइन, मेफेयर हेर्नुहोस् न्यु चम्ठामा 80% लोकललाई दिने कुरा छ, श्रमिकको आश्रित सदस्यहरूलाई दिने कुरा छ, एकजना पनि भेट्नुहुन्न। मतलब इन रियल टर्म्स त्यो कुराहरू लागू भएको छ त, लेटर एन्ड स्पिरिट त्यो चाहिँ हामीले हेरिरहेको छौँ नि त, त्यसलाई हामीले हेरिरहेको छौँ।
अच्छा अच्छा, मतलब त्यो चाहिँ
अनि अर्को कुरा यो छ फेरि अब मालिकहरूलाई चाहिँ 30% फ्री होल्ड भनेर घोषणा गर्नुभएको छ मुख्यमन्त्रीले, होइन?
हजुर हजुर,
मुख्यमन्त्री फ्री होल्ड भनेर, फ्री होल्ड भनेको कम्प्लिट मालिकाना हक, उसले त्यो जमिन बेच्न पनि पाउँछ,
होइन होइन, लिस्टमा दिएको हो कम्प्लिट, मतलब लिस्ट
होइन होइन, मुख्यमन्त्रीको घोषणा त फ्री होल्ड भनेर थियो नि त,
फ्री होइन, तर होइन मुख्यमन्त्रीले त लास्टमा आएर भन्यो नि त कि यो चाहिँ लिस्टमा दिएको हो हामी। हजुर,
ओके, लिजमा दियो होइन, तर हाम्रो मान्छेहरूको जसको जमिन छ, जसको 1 एकड़ छ,
अच्छा, त्यो चाहिँ खोसिन्छ भन्नुभएको तपाईँले होइन?
होइन होइन, त्यो खोसिन्छ भनेको त्यो मतलब उनीहरूलाई पनि किन कम्प्लिट मालिकाना हक चाहिँ दिँदैन?
अच्छा अच्छा, जब चाहिँ मालिक, अच्छा अच्छा अच्छा,
उनीहरूलाई कम्प्लिट मालिकाना हक दियो भने उनीहरू पनि त एउटा कुन चाहिँ बिजनेसम्यानले, किनभने जो लिजमै दिए तापनि त्यो जमिन उसले मर्गेज गर्नु सक्छ, मर्गेज गर्ने अथोरिटी उसलाई छ, बुझेन?
हजुर, अथोराइज हुन्छ हुन्छ, हजुर
र कुन चाहिँ बिजनेसम्यानले चाहिँ तपाईँको आफ्नो गोजीको पैसा हालेर बिजनेस गर्छ, सबैले ब्याङ्कबाट लोनै लिएर गर्छ।
हजुर,
त हाम्रो मानिसहरूलाई पनि, हाम्रो मानिसहरूको चियाबारीको श्रमिकहरूलाई पनि उनीहरूको जीवनमा अलिकति उत्थान गर्नु चाहन्छ भने जति पनि श्रमिकहरूको जमिन छ, 1 एकड़, 1.5 एकड़, 2 एकड़, उनीहरूलाई पनि कम्प्लिट मालिकाना हक दिउँ त, अलिकति उनीहरूले पनि त लोन लिएर टुरिज्म आफ्नै प्रकारले गर्नु सक्छ।
फार्मस्टे खोल्छ, आफ्नो आफ्नो गर्छ, त आर्थिक अवस्थाबाट सुधार भयो नि त।
सुधार हुन्छ नि त त्यसरी। अच्छा,
हाम्रो पलायन हामी हुनु पर्दैन नि त, हामी पलायन हुन पर्दैन।
पलायन हुनु पर्यो अगर त्यो चाहिँ दियो भने।
अन्त हामीलाई चाहिँ त्यो 5 डेसिमलमा सीमित राखेर 5 डेसिमलको नोटिफिकेसन अहिलेसम्म पनि विथड्र भएको छैन अथवा त्यो मोडिफाइड भएको छैन। एज is where is बेसिसमा सर्वे गर्नु भन्ने कुरा भयो, तर एज is where is बेसिसमा सर्वे गरेर त्यही अनुसारै तिमीहरूलाई पट्टा दिइन्छ, खतियान दिइन्छ भन्ने कुरो त्यहाँ उल्लेखित भएको छैन।
हजुर हजुर,
किनभने 23 अगस्तमा मतलब 2023 को 1 अगस्तमा जुन नोटिफिकेसन जारी भयो, still that is in force. 5 डेसिमलको कुरा चाहिँ विवाद त्यहाँ भएको हो नि त।
अच्छा अच्छा, तर
इन्भेस्टमेन्ट आउनु त राम्रो हो नि त, इन्भेस्टमेन्ट आउनु त राम्रो हो, तर हाम्रो श्रमिकलाई फाइदा हुनु पर्यो।
इन्भेस्टमेन्ट राम्रो हो, तर जमिन
अब यहाँ तल हेर्नु त, मैले न्यू चम्टामा तपाईँहरू मेफेयरमा गएर हेर्नुहोस्, कसै श्रमिकको परिवार तपाईँ त्यहाँ भेट्नुहुन्छ भने मलाई भन्नुहोस्।
ल ठिकै छ।
अनि यहाँ तल उयसमा जानुहोस्, मकैबारीमा कति 80% भनेको छ होइन नोटिफिकेसनमा, 80% भनेको छ। 80%मा कति रहेछ त्यहाँ हेरौँ न त्यहाँ गएर।
तर के अरे एनबिज्यू, तपाईँलाई पनि थाहा छ कि 26मा इलेक्सन छ होइन, 26मा इलेक्सन छ र बीजेपी जस्तो ठुलो जायन्टसँग चाहिँ बङ्गाल सरकारको लडाइँ छ, हो कि होइन? बीजेपीले भर्खरै दिल्ली जितेर आएको हो है, जितेर बसिरहेको छ र 26मा इलेक्सन छ र यो जुन भेट छ यो नर्थ बेङ्गालको भेटबाट चाहिँ ममता ब्यानर्जी टिएमसीले त्यो प्रकारको उहाँको होइन मेन्डेट पाएको छैन जनताले, सायद एमएलए होस् या एमपी होस् त्यो बीजेपीको हातमा छ भन्दाखेरि यो किनकि उहाँलाई पनि त थाहा छ कि यसको विरोध त सायद भोलिको दिनमा मलाई आउँछै आउँछ भनेर होइन, तर उहाँलाई यो पनि प्रेसर छ कि काहीँ न काहीँ फन्ड रेज पनि गर्नु जरुरत छ 26को लागि, र त्यसलाई हेरेर पनि सायद जुन इन्भेस्टमेन्ट जुन बिजनेस मिट थियो त्यो बिजनेस मिटमा 30% दियो भने सायद त्यो फन्डले पनि सायद 26मा अलिक हेल्प हुन्छ। के लाग्छ कि त्यसको लागि पनि यो सबै कुरो तामझामहरू सायद रिसाउस जे गर्नु छ गर, we don't care, किनकि यताको त उहाँलाई मेन्डेटले त केही भएकै छैन, पाएको पनि छ र जरुरत पनि छ, बरु 15-20 सिट बरु माऱ्यो भने मारौँ होला, तर 293मा अरू त उहाँको बसिरहेको हुन्छ, अब त्यो फन्ड पनि आयो भने मोबिलाइज गर्नु सक्छ भनेर के लाग्छ? यो त एउटा रणनीति हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
अब यदि उहाँले तपाईँले भन्नुहुन्छ त्यस्तो सोच उहाँले राख्नु भएको छ भने त्यो चाहिँ दुर्भाग्यपूर्ण हो।
दुर्भाग्यपूर्ण हो होइन?
उहाँले त्यस्तो सोच तपाईँले भनेको कुरा भनेको मैले
उहाँ होइन उहाँको यस्तो सोच हुनसक्छ कि सक्दैन? तपाईँ त अब राजनीतिमा होइन भिजेको मान्छे हो, तपाईँलाई मजाले थाहा हुन्छ।
अब त्यो भन्न सक्दिनँ। यदि तपाईँको भनाइमा उहाँले त्यस्तो सोच राख्नु भएको छ भने चाहिँ दुर्भाग्यपूर्ण हो।
किन चाहिँ दुर्भाग्यपूर्ण हो त?
हजुर, दुर्भाग्यपूर्ण हो भने तपाईँलाई मैले
होइन, यो चाहिँ अब क्षतिपूर्ण उहाँको लागि त उहाँले त भन्यो के होस् भनेर, तर अब यसको विरोधमा गयो भने उहाँले भोलिको दिनमा लु लागु पनि गरिदिइहाल्यो भने पनि बेसी बेसी के हुन्छ होला, 26मा अलिकति सिट लस हुन्छ होला। यसको पनि बावजुद के चाहिँ गर्नु सक्छ होला बङ्गाल सरकारको लागि चाहिँ? के गर्यो भने चाहिँ बङ्गाल सरकारलाई अझै ठुलो हानि हुन सक्छ त?
ठुलो हानि मतलब
मतलब कि उहाँलाई एफेक्ट होस्, उहाँको जरा पनि हल्लिने गरी कस्तो खाले चाहिँ मुभमेन्ट गरेर कुन प्रकारको चाहिँ राजनीतिक चलखेल गर्यो भने चाहिँ सायद बङ्गाल सरकार पनि अलिकति भए पनि यसलाई चाहिँ अलिकति सुधार्नुपर्छ, बरु यो 30% चाहिँ विथड्र गर्नुपर्छ भन्नुमा चाहिँ बाध्यता हुन्छ।
त्यसको लागि हामीले स्टार्ट गरिसकेको छौँ। हामीले पहिला सुरु त जनाउनु पर्यो, पत्राचार गर्नु पर्यो। पत्राचार नगरिएको सडकमा उम्रेर भएन। पत्राचार नगर्दा पनि घेराउ लग्नु हुँदैन।
पत्रचार त अब एमपीले धरी, अब एमपीले एमएलएले विधानसभामा बोल्यो, एमपीले पत्राचार गर्यो भनिराखेको छन्। शुभेन्दु अधिकारी, शङ्कर घोषहरू पनि अरूहरू पनि यसको विरोधमा हुँदा हुँदा पनि त ममता ब्यानर्जीलाई केही असर परेको त छैन नि त, होइन र? त्यो त हामी देखिरहेको छौँ।
तपाईँ हेर्नुहोस् है, मान्नु मान्नु नमान्नु उहाँ अब being authority, being a chief minister उहाँको आफ्नो कुरा हो। तर हामीले जे देख्यौँ, विपक्षीले जे देख्यो, उहाँले आफ्नो आफ्नो हिसाबमा आफ्नो आफ्नो ठाउँमा यो प्रोटेस्ट दर्ता गर्दैछ।
बीजेपीलाई भोलि यसमा पनि बीजेपी एगेन्स्टमा छ भन्दाखेरि काहीँ न काहीँ तपाईँहरूकोबाट पनि हामी समर्थन देख्न पाउँछौँ बीजेपीतिर, ताकि बीजेपीले पनि यसको त आवाज उठाइराखेको छ यसको विरोधमा, ताकि बीजेपीको त ठुलो थ्रेट र अहिले त एनिमी भनेको नै बङ्गाल सरकार हो, टिएमसी हो। योभन्दा पहिला केजरीवाल थियो, केजरीवालमा त त्यहाँ त आफ्नो त्यो जित हासिल गरिहाल्यो भन्दाखेरि के लाग्छ?
हामीले यस्तो हो कि अब बीजेपीले त्यो मुद्दा उठायो भन्दामा हामीले उठाउनु हुँदैन भन्ने कुरा पनि छैन। हामीलाई लाग्यो त्यो 30% सठिक छैन, हाम्रो श्रमिकहरूको निम्ति सठिक छैन, पहाडवासीको हितको निम्ति पनि सठिक छैन। यहाँ कहीँ न कहीँ अब जुन प्रकारको तपाईँहरू हेर्नुहोस्, 2000 हिजो अस्ति 2025 को जुन चाहिँ तपाईँहरूको नोटिफिकेसन निस्कियो, त्यहाँ जुन प्रकारले एलाइड बिजनेसमा जुन प्रकारको परिभाषा बढाएर गएको छ नि, सिएनजी को कुरा छ त्यहाँ, फार्मा कम्पनीको कुराहरू छ, कहीँ कतै यो टी चाहिँ हाम्रो चियाबारी भनेपछि चाहिँ हाम्रो अस्तित्वसँग पनि जोडिएको छ नि त, हाम्रो संस्कृति पनि सँग जोडिएको छ। कहीँ कतै यो प्रकारको हो भने भविष्यमा 50% भयो भने कहीँ कतै यो टी टुरिज्म एन्ड एलाइड बिजनेसको नाममा पछि टुरिज्म एन्ड एलाइड बिजनेस मात्र रहन्छ, टी रहँदैन।
होइन, यसमा चाहिँ होइन, यसको विरोध बीजेपीले पनि गरिरहेको छ होइन?
यो सम्भावनालाई देखेर चाहिँ हामीले हाम्रो प्रोटेस्ट दर्ता गरेको।
हजुर,
अब हामीले जे सम्झ्यौँ, अब बीजेपीको पनि कर्तव्य हो नि त, दुई दुईवटा एमएलए छ यहाँ, उनीहरूको काम चाहिँ के छ अन्त?
होइन, उहाँले कराइरहेको छ, पत्राचार गरिरहेको छ
उनीहरूले कराउँदैछ, that doesn't mean we are close to BJP.
होइन? मतलब कि भोलिको दिनमा के हामी देख्नु पाउँछौँ कि बीजेपीसँग संलग्न भएर बङ्गाल होइन बङ्गाल सरकारले जुन प्रकारको अतिक्रमण गरिरहेको छ पहाडमा, यसको विरुद्ध लड्नुमा के हामी देख्नु पाउँछौँ कि होइन? लाग्दछ कि उनीहरूले आफ्नो चलाओस्, हामी आफ्नो चलाउँछौँ, बेग्लै बेग्लै काम गर्ने हो, एकजुट भएर काम गर्ने भने सायद अझै एफेक्ट होला।
होइन, उनीहरूले आफ्नै प्रकारले न बीजेपीले जे प्रकारले गर्छ उनीहरूले आफ्नै प्रकारले गर्छ, उनीहरूको रणनीति अर्कै होला होइन, हाम्रो रणनीति अर्कै हुन्छ, काम गर्ने रणनीति अर्कै हुन्छ हाम्रो।
अच्छा, तर यसले काहीँ न काहीँ गर्दाखेरि यता हेर्नुहोस् है, तपाईँ बीजेपीलाई आफ्नो रणनीति लगाएर गर्छ, 26मा इलेक्सन छ, तपाईँहरूले पनि आफ्नो क्यान्डिडेट उठाउनुहुन्छ होला, बीजेपीले पनि उठाउँछ होला आफ्नो क्यान्डिडेट होइन, टिएमसीबाट अनित थापाको पनि उठ्छ होला। तर इन्डाइरेक्ट वेमा जुन प्रकारले हामीले दिल्लीमा हेरौँ, दिल्लीमा कङ्ग्रेस र अरविन्द केजरीवाल आम आदमी पार्टी अलग अलग लड्दाखेरि इन्डाइरेक्ट वेमा बीजेपीले फाइदा पायो र त्यही फाइदा यता इन्डाइरेक्ट वेमा टिएमसीले पाउँछ जस्तो सम्भावना छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त अझै समय छ, टु अर्ली भयो त।
होइन, कसरी अलि भयो? 10 महिना त छ अब इलेक्सन हुनु, बेसी समय कहाँ छ र?
अहिले त्यस विषय लिएर अहिले हामी हाम्रो हिसाबमा चाहिँ इमेच्योर हुन्छ बोल्नु।
अच्छा अच्छा, त्यो अहिलेसम्म सोच्नु भएको छैन, तर
अहिले त्यो क्वेसन, अहिले चाहिँ तपाईँको यो क्वेसन हाइपोथेटिकलै छ अहिले,
हाइपोथेटिकल छ होइन। यो त होइन, यो त क्लियर पिक्चरै हो नि त होइन। 26मा त तपाईँको क्यान्डिडेट उठ्छै उठ्छ नि त होइन, बीजेपीले त उठाउँछै उठाउँछ त्यो त।
त्यो एकदमै 101% हुन्छ। तर अहिले जुन तपाईँले कुरा गर्नुभयो यो स्टिल it is hypothetical.
अच्छा अच्छा अच्छा, र ठिकै छ होइन, तपाईँले यो भनिराख्नु भयो हाइपोथेटिकल हो, ठिकै छ, यो बादमा कुरा हामीले बादमा चर्चा गरौँला। तर अहिले जुन अब हामीले अगर होइन एनबी खवासको अगर हामीले यात्रा हेऱ्यो भने अब तपाईँको के यो हामी मान्नु सक्छौँ कि यो तपाईँको अब अन्तिम यात्रा हो यो पोलिटिकल पार्टीमा र यसमै संलग्न भएर तपाईँ काम गर्ने हो, या फेरि अझै सोच्नु भएको छ कि अझै म यसलाई हेर्छु होइन, निरीक्षण गर्छु, त्यसपछि I will decide भनेछ?
मैले 22 तारिक जब पार्टी लन्च भयो नि, भाइले मेरो सम्भाषण सुन्नु भएको छ कि भएको छैन कि, मैले मेरो अन्तिम यात्रा मेरो किपटको लागि भनेको छु। मैले
ओके, यो अन्तिम यात्रा हो तपाईँको किपटको लागि।
यो अन्तिम मेरो समय जति रहेको समय छ, जहाँसम्म मेरो स्वास्थ्यले भ्याउँछ, यो किपटको लागि चाहिँ रहन्छ भनेको छु।
तर यो एउटा हामीले राजनीतिमा होइन पोलिटिसियनले धेरै हामीले यस्तो स्टेटमेन्टहरू बदलेको हामीले देखेको छौँ। कतिजनाले होइन एकदम रिजाइन गरिदिन्छु भन्छ, रिजाइन गर्दैनन्। तर यो साँच्ची नै तपाईँले भनेको चाहिँ यो अन्तिमै यात्रा हो, हामी जनताले यसलाई एकदम।
दया गरेर मलाई त अरूसँग नदाजिदिनुहोस्, त्यो त बेटर हुन्छ।
अच्छा,
अरूले रिजाइन दिन्छु भनेर रिजाइन दिएन, आज पनि एमएलए नै छ होइन, त्योसँग मेरो कम्पेयर म आफूलाई त्यो जाँच्न चाहदिनँ।
हजुर,
र मैले 22 तारिकै पार्टी त्यो झन्डा महाकाल बाबाको अगाडि अनावरण गरेर ल्याएर तल जिमखानामा उयो गरेको, त्यहाँ त्यो महाकाल बाबाकोमा हुँदाखेरि म स्वयं त्यहाँ थिएँ, बुझेन। त्यसले गर्दाखेरि तल मेरो त्यति फर्स्ट सम्भाषणमा पनि मैले भनेको छु, रहेको समय मेरो अब किपटको लागि।
अच्छा, अब रहेको समय तपाईँको किपटको लागि र यही यात्रामै अब तपाईँ के अरे मगन भएर नै जनताको हितको लागि काम गर्नेछन् र बाटोमा ओर्लेर। तर लास्ट क्वेसन गर्छु, जस्तो कि हामीले हेरौँ होइन, विमल गुरुङले जुन प्रकारले फर्स्ट फर्स्ट टिप्नुपर्छ भनेर बाटोमा आइरहेको छ है, तपाईँको पार्टीले यसको विरोध गरिरहेको छन् र तपाईँको पार्टीको अध्यक्ष मतलब कि मेम्बर होइन, सेन्ट्रल कमिटी मेम्बर प्रकाश गुरुङलाई जेलमा थुनियो होइन, र यो सबै प्रतिक्रिया के बङ्गालकै चालखेल हो जस्तो लागिरहेको छ तपाईँलाई? बङ्गालले नै नचाहिरहेको छ, तपाईँलाई त थाहा हुनुपर्ने हो।
बङ्गालले कस्तो प्रकारले चाहिँ पहाडको मान्छेलाई र पहाडको नेतृत्व गर्नेहरूलाई नचाउँछ भनेर?
अघि भाइले टिएमसीसँग टिएमसीको सपोर्ट छैन भनेर त्यसको उत्तर पाइहाल्नुभयो तपाईँले। तपाईँले उत्तर
अच्छा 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 अच्छा, मतलब यो कहीँ न कहीँ टिएमसीको इन्डाइरेक्ट वेमा सपोर्टै गरिराखेको हो होइन?
होइन, तपाईँले अघि टिएमसीले सपोर्ट गरेर उत्तर अब प्रकाश गुरुङलाई हाम्रो सेन्ट्रल कमिटी मेम्बरलाई पक्रिरहेको छ। अब तपाईँले भन्नुहुँदा त उत्तर दिइरहेको छ टिएमसीले हात छ कि छैन भनेको हामीमाथि।
ए अच्छा अच्छा, त्यो त अब तपाईँहरूको कतिवटा हजुर अच्छा थ्रेड हो त्यो।
उत्तर त तपाईँले दिनुहुँदैछ नि त, हात छैन भनेर।
र विमल गुरुङको यस्तो स्टेटमेन्ट आउनु पनि के लाग्छ कि टिएमसीकै प्रेसराइज हो? किनकि हामीले हेऱ्यो भने मदन तामाङको जुन प्रकारको केसमा पनि उहाँले संलग्न गरिरहेको थियो, धेरैजना राजनेताहरू अहिले पनि कोलकाता भ्याइरहेको छन् त्यो केसमा होइन र? भन्दाखेरि के लाग्छ कि यो हो त्यस्तै त्यसै कारण गर्दाखेरि यो वक्तव्यहरू निक्लेको हो या फेरि अरू नै के छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको अब एउटा
अब त्यो चाहिँ अब तपाईँले विमल गुरुङज्यूलाई सोध्नु पर्यो, उहाँलाई अब त्यो उहाँलाई थाहा होला, उहाँलाई सोध्नु पर्यो।
होइन टिएमसीले कसरी गेम प्लानिङ गर्छ त्यो त तपाईँलाई थाहा छ होला नि त।
अब त्यो त विमल गुरुङलाई सोध्नु पर्यो नि, मलाई सोधेको त राम्रो हुन्छ।
होइन अब होइन होइन,
अब मैले अब यस्तो हुन्छ नि, राजनीतिमा कस्तो हुन्छ भने हमेसा एउटै पोलिसी हुँदैन नि त। It goes on changing, it goes on changing, एउटै पोलिसी हुँदैन। एक वर्ष अगाडि जे पोलिसी थियो त्यो समय अनुसारको राजनीतिमा पोलिसी हुन्छ। विपक्षीको पनि समय अनुसार पोलिसी हुन्छ, सत्तारूढ पार्टीको पनि समय अनुसारको मुद्दा अनुसारको नै पोलिसी हुन्छ। त्यसले गर्दाखेरि तपाईँले हाम्रो विमल गुरुङज्यूलाई नै सोध्नुभयो भने सठिक उत्तर पाउनुहुन्छ।
तर के अरे एनबी खवासजी, मैले अहिले जति पनि तपाईँलाई प्रश्नहरू गरेँ होइन, तर तपाईँको जुन उत्तर छ टिएमसी भित्रको कुराहरू एउटा पनि तपाईँले निकाल्नु भएन। कहीँ न कहीँ यसले किनकि हुन्छ नि कि हामीले कुनै पनि पोलिटिकल पार्टीबाट निस्क्यो भने त्यो पोलिटिकल पार्टीको खैरो खन्छ नि त। हामीले सायद बीजेपीबाट कोही निक्लेर आएको छ भने नि उसले गर्छ, टिएमसीबाट जो गएको हुन्छ उनीहरूले पनि टिएमसीको खैरो खन्छ। अब शुभेन्दु अधिकारी गयो कस्तो खैरो खनिराखेको हुन्छ होइन, त्यो प्रकारको हामीले एनबी खवासबाट देख्नु पाएको छैन नि, किन?
30% को विरोध एमबी खवासले गरिरहेको छ।
होइन त्यो 30% त सबैले गरिरहेको छ, एउटा पार्टीको होइन, पार्टीको धेरै चिजहरू होइन खकाल्नु पर्नेमा होइन एनबी खवासले किन खकालिराखेको? जति म प्रश्न गर्छु त्यसको पनि किन चाहिँ पार्टीको कतिवटा हजुर
यस्तो छ नि, मैले अघि भने नि राजनीतिक संस्कारको कुरा पनि गरेँ, यो पनि एउटा राजनीतिक संस्कारमा आउँछ क्या।
ओके
अब हामीले जनतालाई त हामीले म एनबी खवासले के गाली गर्छ भनेर गाली सुनाउँदै जनतालाई राख्नु, जनताले त चाहन्छ भोलि नयाँ पार्टी बन्यो यसले कसरी अघि लिएर जान्छ, कसरी जनताको एसपिरेसनलाई पुरा गर्नुको निम्ति कसरी अघि लिएर जान्छ। मैले ममता ब्यानर्जीलाई गाली गरेको छ, जनता खुसी हुन्छ, यही हो लक्ष्य, यही हो मिसन, त्यस्तो होइन नि त्यस्तो।
होइन ममता ब्यानर्जीलाई होइन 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 ममता ब्यानर्जीलाई गाली गरेको होइन नि त एनबीज्यू, तर पार्टीको कतिवटा
तर यो त जनताले त हामीलाई के प्रकारले हेरिरहेको छ भने नयाँ पार्टी बनियो अजय एडवर्डको नेतृत्वमा, यसले एसपिरेसन कसरी पुरा गर्छ, हामीले कसरी एसपिरेसन पुरा गर्न सक्छौँ, कसरी अघि जान सक्छौँ, त्यो कुरो पो जनतालाई हामीले बताउनु पर्यो त। अब एउटा मञ्चमा गयो, ममता ब्यानर्जीलाई गाली गर्यो, एउटा गौतम देवलाई गाली गरेर, यो त this is not a politics, this is not a healthy politics. हामी के गर्छौँ? अघि मैले भने तृणमूल कङ्ग्रेसमा बस्दाखेरि, त्यहाँभित्र बस्दाखेरि जुन इच्छा र आकाङ्क्षा लिएर हामी जडेको छौँ, जाति र क्षेत्रको लागि केही गर्छौँ, हामी गर्नु सक्छौँ होला भनेर सोचेको थियौँ, तर त्यहाँ हाम्रो आवाज दबिँदो रहेछ, हाम्रो आवाज त्यहाँ दबिँदो रहेछ। त्यसले गर्दा हाम्रो आवाजको त्यहाँ कुनै ठाउँ छैन। त्यसले गर्दाखेरि त्यहाँबाट निस्केर आफ्नो आवाज उठाउँदाखेरि त्यो चाहिँ बरु सुनाइ हुन सक्छ, त्यो चाहिँ मजा आउने रहेछ भनेर हामी निस्केको। त्यसले गर्दाखेरि चाहिँ अब त्यो जनतालाई चाहिँ हामी आइजिजिएफले के गर्छ भनेर हेरिरहेको थियो। आइजिजिएफले जनताले यो हेरेको छैन कि के पो अरे एनबी खवासले कसरी गाली गर्छ ममता ब्यानर्जीलाई हेरेको छैन,
होइन कसरी गाली गर्छ भनेर होइन नि त, जनताले काहीँ न काहीँ होइन, जनताले काहीँ न काहीँ यो आशा र अपेक्षा त राख्नु सक्छ होला नि कि एनबी खवास टिएमसीसँग काम गरेको थियो।
अघि हेरेको
अब टिएमसीले चाहिँ पहाडलाई कुन प्रकारले चलाउँछ कुन प्रकारले हेर्छ त्यो पनि अलिकति भनिदियो भने सायद पहाडको जनताले सतर्क बस्नु सक्छ होला नि त भनेर त्यो त आशा अपेक्षा राख्नु सक्छ होला नि त जनताले एनबी खवाससँग। कि एनबी खवासले कुरा मनको मनमै राखिरहेको हुन्छ, टिएमसीको भित्रको जति पनि रोल होइन, जति पनि उनीहरूले पहाडको लागि मोडल बनाएको छ त्यो मोडल चाहिँ खुलासा नगर्ने हो एनबी खवासले।
अब त्यो त हेर्नुहोस्,
कि त्यो पनि भोलिको दिनमा थ्रेट आउँछ तपाईँलाई, त्यसको पनि डर छ।
त्यो त यस्तो हुन्छ कि त्यो त यस्तो हुन्छ, हामी हाम्रो पार्टीको स्ट्राटेजी कसरी अघि जान्छ, अब त्यो सबै अब हामी त्यो छेकचुन कसरी गर्ने के गर्ने त्यो त अब पार्टीले बनाउँछ नि त रणनीति, कहाँ कसले खेल्छ, त्यो दुश्मनले त खेल्छै खेल्छ नि त।
होइन, दुश्मनको चाल त तपाईँलाई त थाहा हुनुपर्ने होला नि त।
दुश्मनले त खेल्छ त।
जस्तो कि अब हामीले त अब त्यस्तै होइन सोचेको थियौँ कि अब एनबी खवस अब अगर हामीले बङ्गाल सरकारलाई दुश्मन मान्छ भने त्यो त्यहाँ त्यो टिमबाट चाहिँ यता आएको भन्दाखेरि त्यो टिमको विकनेसहरू, त्यो टिमले चाहिँ कुन प्रकारले चाहिँ यता षड्यन्त्र रचेको छ होइन, र जनता कसरी सचेत हुनुपर्ने त्यसमा त केही न केही बोल्छ होला नि त एनबी खवास भनेर। अनि अरू त के चाहिँ अपेक्षा राखेको छ तपाईँसँग यसको बाहेक?
त्यो त समय त्यो त्यस्तो षड्यन्त्रहरू पायो भने समय आउँदै हामी अवगत जनतालाई अवगत गराइहाल्छौँ नि,
तर
समय आउँदै हामी अवगत गराइहाल्छौँ नि यहाँ यस्तो हुँदैछ भनेर। त्यो त
होइन नि, त्यहाँ यस्तो हुँदैछ होइन, बङ्गालले यस्तो सोध्छ भनेर चाहिँ मैले भनेको। बङ्गालले चाहिँ पहाडको जनतालाई चाहिँ
मैले भने नि, मैले तपाईँलाई के भने अघिदेखि समय अनुसार, परिस्थिति अनुसार, इस्यु अनुसार नै रणनीति तयारी हुन्छ, चाहे त्यो सत्ता पक्षको होस् चाहे विपक्षीको होस्, बुझ्नुभयो त? आज 2 वर्ष अगाडि जे रणनीति त्यो रणनीति नहुनु सक्छ, हुनु पनि सक्छ। त्यसले गर्दाखेरि समय अनुसार जे जस्तो हामी महसुस गर्छौँ त्यो अनुसार हामी जनतालाई अवगत गराउँछौँ।
तर तपाईँले भन्नुभयो पार्टीमा भएर म बोल्नु सक्दिनँ, काम गर्नु सकेन हामीले, त्यसै कारण म बाहिर निस्केँ। तर हाम्रो अनित थापा जो छ होइन, उहाँ टिएमसीसँग मिलेर काम गर्छु र पहाडलाई डेभलपमेन्ट गर्छु भनेर उहाँ भर्खर जोइन गरेको, 17 को बादमा त उहाँ 19मा गएर त होइन जिटिए थापेर त उहाँले त्यो जोइन गरेर टिएमसीसँग काम गरिरहेको छन्। भन्दाखेरि त किन लाग्छ कि उहाँले चाहिँ काम गर्नु सकिरहेको छ, पहाडमा डेभलपमेन्टको नाममा गरिरहेको छन्, र तपाईँ चाहिँ टिएमसीबाट अलग भएर चाहिँ भन्नुहुन्छ उहाँले हाम्रो मुद्दा दबाउँछ, हामीलाई बोल्नु दिँदैन भनेर।
अब त्यो छ नि त, त्यो चाहिँ तपाईँले अब अनित
मलाई सोध्नु त्यो पनि।
थापाज्यूलाई नै सोध्नु पर्यो, त्यो कतिको अप्ठ्यारोपन छ, के भएको छ उहाँलाई थाहा होला।
अच्छा, मतलब अप्ठ्यारो चाहिँ अप्ठ्यारो नै छ, उहाँले यतिकै ढाँटेको जस्तै हो।
त्यो उहाँ के छ कसो छ। अब अहिले जिटिएमा 300 करोड जस्तोको सरदारहरूको लाइबिलिटी नै छ, दिनुपर्ने बाँकी।
अच्छा
सरदारहरू फिटी फिटी छ, बिल नपाएर बल्ल बल्ल पैसा आउँछ, 10% 15% पेमेन्ट हुन्छ। त्यो पिर त्यो मर्का अनि थापाज्यूलाई थाहा होला नि त, सोद्धा हुन्छ नि त।
अच्छा, र
अटोनोमी कुन प्रकारले श्रिङ्क भएर जाँदैछ बुझेन, अटोनोमी सेमी अटोनोमी सेमीदेखि अझै सेमी भएर जाँदैछ, त्यो पनि उहाँलाई थाहा होला नि त।
मतलब कि जिटिए अझै सिङ हुँदै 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 गइरहेको छन्,
अटोनोमी श्रिङ्क हुँदै हुँदै जाँदैछ त्यो त।
अटोनोमस सिङ हुँदै जाँदैछ। र यो तपाईँलाई पनि थाहा छ कि जिटिए चाहिँ एउटा मतलब कि जुन प्रकारले भनिरहेको छ थोत्रे व्यवस्था हो, यो तपाईँ मान्नुहुन्छ कि जिटिए चाहिँ एउटा थोत्रे व्यवस्था नै हो, यसले चाहिँ जातीय आकांक्षाको लागि चाहिँ काम गर्ने छैन
यस्तो हो कि यस्तो हो। अब मैले तपाईँको जिटिए इलेक्सन जस्तो तुर्यो उत्तिकै मैले अनित थापाज्यूलाई बधाई पनि दिएँ, म टिएमसीमै थिएँ। र मैले एउटा कुरो चाहिँ उहाँलाई भनेको थिएँ, जिटिएलाई संस्थागत गर्नुहोस् है, इन्स्टिट्युसनलाइज गर्नुहोस् है जिटिएलाई भनेको थिएँ। तर अब इन्स्टिट्युसनलाइज नहुँदाखेरि चाहिँ आज यो अवस्था हुँदैछ।
अवस्था हुँदैछ।
इन्स्टिट्युसनलाइज भएको भए, संस्थागत भएको भए यो 30%को झमेला पनि आज आइपुग्थेन यहाँ, बुझ्नुभयो त?
किन थियो
त्यो जमिनहरू रेज्युम भएर जिटिएकै पक्षमा हुन्थ्यो, जिटिएले नै कसलाई दिनुपर्ने भन्ने कुरो हुन्थ्यो, बुझेन?
पक्षमा जिटिएले गर्नु सक्थ्यो,
त्यसले गर्दा इन्स्टिट्युसनलाइज नहुँदाखेरि चाहिँ यो खालको समस्याहरू खडा हुँदैछ आज।
उत्पन्न भयो। र जाँदा जाँदा यति भनिदिनुहोस्, जति पनि युवावर्गहरू राजनीतिमा आउनुको लागि होइन खोजिरहेको छन् होइन, विचार गरिरहेको छन्, र तपाईँ राजनीतिमा धेरै भिजेको मान्छे हो, धेरै पोलिटिकल पार्टीमा संलग्न भएर काम गरेको मान्छे हो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के तपाईँ चाहिँ एउटा सजेसन दिनु चाहनुहुन्छ?
म चाहिँ के आह्वान गर्छु भने अहिलेको युथहरूलाई, you come, तपाईँहरूले आउनुहोस्। यो धेरैले भन्छ politics is a dirty game played by dirty people भन्छ त राजनीतिमा आउनु मान्दैन। त म भन्छु politics is not a dirty game but it has been made dirty. You come and join politics and make it clear as water. त्यसले गर्दाखेरि युथहरूको समावेशले, युथहरूको सहभागिताले चाहिँ हामी साँच्चै नै पहाडलाई चाहिँ राजनीतिक निकास चाहिँ दिन सक्छौँ,
निकासी हुनसक्छ केही न केही यसको पनि। अब युथहरूले भोलिको दिनमा पोलिटिक्स एउटा पोलिटिकल पार्टी पनि फर्म गरे भने पनि होइन, तर एउटा पहाडको चाहिँ समीकरण र पहाडको चाहिँ जुन सिचुएसन छ त्यो चाहिँ चेन्जेस भएर जानेछन्,
निकास दिन सक्छ युथहरू।
दिनु सक्छन्।
युथहरू आउनुपर्छ, अगाडि जोडिनुपर्छ। तर युथहरू पलायन हुँदैछ, बुझ्नु भएन त? धेरै युथहरूले मैले देखेको छ, पढेको भाइ बहिनीहरूले के भन्छ, politics is a dirty game played by dirty people भन्छ। होइन, It has been made dirty. तपाईँहरू आउनुहोस्, तपाईँहरू जस्तो मान्छे आउनुहोस्, आएर हामी गाइड गर्छौँ तपाईँहरूलाई, हामी गाइड गर्छौँ तपाईँहरूलाई। आउनुहोस्, तपाईँहरू सम्हाल्नुहोस्, नेक्स्ट जेनेरेसन सम्हाल्नुहोस्।
अनि तपाईँ
आज पनि हामी जाग्यौँ भने भोलिको दिन अप्ठ्यारो छ। आज पनि जाग्यौँ भने हामी भोलिको दिन हामीलाई अप्ठ्यारो छ।
अप्ठ्यारो छ,
तपाईँहरू जाग्नुहोस्, आउनुहोस्, जोइन गर्नुहोस् र एउटा राजनैतिक निकास दिने क्रममा तपाईँहरू पनि सहभागी बन्नुहोस्।
सहभागी हुनुहोस्। र समस्त जनतालाई के भन्नुहुन्छ, जुन प्रकारले तपाईँले बौद्धिक आन्दोलन भन्नु हुँदैछ कि अब यो बोर्ड इक्जामको बादमा हुन्छन्, समस्त जनताहरू चाहिँ कुन प्रकारले चाहिँ तयारी बसिराखोस् र कुन प्रकारले चाहिँ सहयोग गरोस् तपाईँको पार्टीलाई?
हामी समयअनुसार उहाँहरूलाई आह्वान गर्छौँ।
आह्वान गर्नेछ। हुन्छ,
आन्दोलन बौद्धिक हुन्छ।
बौद्धिक आन्दोलन हुन्छ समयअनुसार तपाईँ। ल हुन्छ, हस् त है एनबीज्यू, तपाईँले हामीलाई समय दिनुमा हो, र हामी चाहन्छौँ कि तपाईँको यो यात्रा एकदम राम्रो होस्।
Thank you. तपाईँहरूको भ्युवर्सलाई पनि धेरै धेरै धन्यवाद, अनि हिमालय नेटवर्कलाई पनि धन्यवाद, सरोज भाइलाई पनि धन्यवाद।
हजुर, ल हुन्छ, हस् त।